गवाई अनि ककललाई गवाई दिनुभएको छ ईश्वरले, हैन? आफ्नो ईश्वरले दिनुभएको गवाई भन्नको लागि नलजाइकन नडराइकन आउनुहुन पनि अनुरोध गर्दछु। ईश्वरलाई धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा।
जगतका मालिक तिनै लोकका सृष्टिकर्ता पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। यीशु मसीहको नाममा सबैले हात ताली हात माथि लिएर तालीले स्वागत गर्नुहोला ईश्वर पिता परमेश्वरलाई। केन्द्रमा रहनुहुने विश्वकै अगुवा प्रकाश सर, सुशीला म्याम, उहाँका सम्पूर्ण परिवारमा ईश्वरको भरिपूर्ण आशिष भन्दै ईश्वरको भरिपूर्ण आशिष परोस् भन्दै शिर झुकाई नमस्कार भन्न चाहन्छु। पहेँलो पुलमा रहनुहुने श्रीराम सर, जमुना म्याम, उहाँका सम्पूर्ण परिवारमा ईश्वरको भरिपूर्ण आशिष परोस् भनी शिर झुकाई नमस्कार भन्न चाहन्छु। अरियल गाउँ शाखा सञ्चालन सभ्य र भव्यको साथ सञ्चालन गर्नुहुने एकुचन्द्र सर, गरिमा म्याम, उहाँका सम्पूर्ण परिवारमा ईश्वरको परिपूर्ण आशिष परोस् भनी शिर झुकाई नमस्कार भन्न चाहन्छु। आज यस समुद्रमा त म यो चाहिँ आइरहेको छु। मेरो यो पहिलो गवाही हो। म चाहिँ खास पनि म एक्स आर्मी हो। मैले आर्मीमा चाहिँ 30 वर्ष सर्भिस गरेर चाहिँ यो उसमा चाहिँ सच्चाइ केन्द्रमा त म खास आउन मेरो परिवारको चाहिँ कारणले गर्दा मेरो परिवार दिन रातको चाहिँ बिमारी हुने एउटा चाहिँ भन्यो भने मेडिकल जस्तो चाहिँ मेडिकलमा चाहिँ एउटा सानसानो मेडिकल जस्तै औषधि चाहिँ उहाँले सेवन गरिसक्नु होला मेरो म्याडमले, तर चाहिँ कहीँ गएर केही निको नभएको हुनाले चाहिँ यस शाखामा चाहिँ जब सच्चाइ केन्द्रमा त मैले पाइला टेकी चाहिँ जब त्यहाँबाट चाहिँ मेरो चाहिँ घर परिवार अहिले चाहिँ एकदम लथालिङ्ग भएको घर परिवार एकदम सबै चाहिँ एकदम अहिले चाहिँ ईश्वर पिता परमेश्वरको आशिषले चाहिँ गर्दाखेरि चाहिँ एकदम भरिपूर्ण हरेक कुराहरूको चाहिँ एकदम घर मेरो नर्क जस्तो घर अहिले स्वर्ग जस्तो भइरहेको छ। हजुर पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु यीशु मसीहको नाममा। जति पनि मलाई गडन चङ्गाइ गरिदिनु हुने, जति पनि मलाई चाहिँ यो ईश्वरको चाहिँ शाखा चिनाइदिनु हुने सम्पूर्ण ईश्वरका सन्तानहरूलाई एकमुष्टमा मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। आज समुद्रमा आएर चाहिँ ईश्वरको कार्य गर्न, ईश्वरको चाहिँ एउटा गवाही भन्न पाउँदा चाहिँ म यहाँभन्दा मेरो जीवनमा खुसी अरू केही छैन। हजुर ईश्वर पिता परमेश्वरलाई चाहिँ करोड करोड धन्यवाद भन्न चाहन्छु। यता आज चाहिँ मेरो उहाँबाट टाढै चाहिँ अरियाल गाउँबाट चाहिँ प्रकाश सर यसो चाहिँ विश्वको चाहिँ अगुवाबाट चाहिँ अगुवाको भूमिका खेलेर चाहिँ आज चाहिँ प्रकाश सरले चाहिँ आज विश्व नै एउटा प्रकाशले दिपले चाहिँ एउटा ईश्वरको चाहिँ छापले गर्दाखेरि चाहिँ ईश्वर चाहिँ संसारै झलमल्ल भएको छ। आज यो चाहिँ जस्तो एउटा चाहिँ अन्धकारमय आज विश्वलाई चाहिँ विश्व नै आज चाहिँ एकदम ईश्वरको चाहिँ शक्तिले चाहिँ भरि भराउ भएर चाहिँ प्रकाशले चाहिँ एकदम प्रकाशमय चाहिँ हाम्रो सरको नाम पनि प्रकाश, प्रकाशले पनि एकदम भरिपूर्ण विश्व आज भरिपूर्ण छ। महिमा आज संसार ढाकेको छ। यो महिमा चाहिँ आज विश्व नै ढाकिरहेको छ। हरेक ठाउँ छ आज ढाकिरहेको छ। झलमल्ल आज अन्धकारमय यो संसार थियो, आज यो संसार अन्धकारमय संसारलाई चाहिँ आज झलमल्ल पारेर चाहिँ एकदम चाहिँ ईश्वर पिता परमेश्वरको प्रकाशले चाहिँ भरिपूर्ण भइरहेको छ। ईश्वर पिता परमेश्वरको महान कार्य पिता परमेश्वरको अति महान छ। हजुर चाहिँ काम चाहिँ ईश्वर पिता परमेश्वरको असम्भव भनी केही छैन, सबै सम्भवै सम्भव छ। त्यसो पिता परमेश्वरलाई महानकारी पिता परमेश्वरको चाहिँ मैले चाहिँ जब म आज ईश्वर पिता परमेश्वरको सन्तान भएको नि आज 10 महिना भयो। 10 महिनाको अवधिमा पनि पिता परमेश्वरको त मैले भरिपूर्ण आशिष पाइरहेको छु। जे भने त्यही भइरहेछ। अहिले मेरो घर परिवार नर्क जस्तो घर परिवार आएर स्वर्ग जस्तो भइरहेछ। हजुर एकदम पिता परमेश्वरलाई करोड करोड जुनै बेला समय पनि उठ्यो, उठ्दा पनि बस्दा पनि सुत्दा पनि जुनै बेला पनि म ईश्वर पिता परमेश्वरको नाम नसम्झिकन नगरिकन म गर्दिनँ। मेरो आज यो पहिलोचोटिको गवाहीमा म यति चाहिँ आज 4 चोटि भयो मैले यो चाहिँ केन्द्रमा आएर चाहिँ मैले मेरो पाइला टेकेको, मैले ईश्वर पिता परमेश्वरको समुद्रमा मैले डुबुल्की मारेको, तर मारे पनि मैले 3 चोटिसम्म पहिलोचोटि नै आएर गवाही भनौँ भनेको थियो त्यतिखेर नै भनौँ, आज मैले चारौँचोटिमा आएर गवाही भन्न पाउँदा योभन्दा मलाई मेरो जीवनमा खुसी र उमङ्ग चाहिँ यो चाहिँ यहाँ कुरा गरेर बयान गरेर साध्य छैन। हजुर एकदम छु। त्यसो भएको हुनाले चाहिँ एकदम कसैले पनि हजुर यहाँ यो उभो छैन। ईश्वर पिता परमेश्वरले भन्नुभएको छ नि, न ईश्वर पिता परमेश्वरले जात बनाउनु न धर्म बनाउनु। पिता परमेश्वर जसरी हामी जस्तो ईश्वरको चाहिँ सन्तानको चाहिँ मर्म बुझ्नुभयो। आज कति चाहिँ म चाहिँ आज मर्म कसरी बुझ्नु, म चाहिँ हेर्थेँ खालि युट्युबबाट म धेरै प्रभाव पनि भन्न त भन्नुहुन्थ्यो, भए पनि अलिकति हामी यहीँ हेर्नु त कति महिला छौँ कति पुरुष छौँ, हामी त ईश्वरका सन्तान, तर चाहिँ हामी अलिक महिला पुरुषहरूले चाहिँ अलिक कमै विश्वास गर्छौँ, तर चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ बढी विश्वास गर्नुहुन्छ। किन गर्नुहुन्छ? उहाँहरूसँग त बढी उहाँहरू नै चोट परेको हुन्छ, उहाँहरू नै परेको हुन्छ। हामी चाहिँ पुरुष मान्छेहरूलाई चाहिँ पुरुष मान्छेलाई अलिक होच्याएर गरेर बोल्यो भन्नु होइन, पुरुष मान्छे हतपत गर्नु पऱ्यो, औषधि सेवन गरेर बस्छौँ बरु। हामी चाहिँ कुनै पनि ईश्वरको कार्यमा चाहिँ हतपत हामी समावेश हुँदैनौँ, तर हामी समावेश हुँदैछौँ। यहीँ पनि हाम्रो दिदीबहिनीहरू हाम्रो चाहिँ ईश्वरका सन्तान कति छौँ हामी, तर चाहिँ पुरुषहरू चाहिँ हामी कमै छौँ। तर ईश्वरको महान कार्य चाहिँ के अरे बयान गरेर साध्य छैन हजुर। कार्य ठुलो छ, ईश्वरको कार्य चाहिँ ठुलो भएको हुनाले त एकदम तन मन धन ध्यान दिएर कार्य गरौँ, असम्भव भन्ने कुरा केही छैन हजुर। त्यही भन्दैमा आज मेरो चाहिँ गवाह यहीँ टुङ्ग्याउँछु हजुर। हजुर सबै ईश्वरको भरिपूर्ण आशिष परोस् भन्दै म मेरो घर परिवारलाई पनि भरिपूर्ण आशिष परोस् भन्दै हजुर पिता परमेश्वरलाई धन्यवाद टक्राउँछु यीशु मसीहको नाममा।
सक्नुभएको छ। म्याम हजुरको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद।
धन्यवाद गर्छु परमपिता परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र आज म फर्स्टचोटि यहाँ यस महासागरमा पाइला हाल्न आएको छु है। पितालाई धन्यवाद। हाम्रो विश्वकै अग्रज सुशीला म्याम हजुर र प्रकाश सर हजुरको होल फ्यामिलीलाई परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद र म ईश्वर श्रेष्ठको तर्फबाट शिर झुकाएर नमस्कार गर्छु। र हाम्रो अनामनगरको सर हजुर म्याम हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद र म ईश्वर श्रेष्ठको तर्फबाट शिर झुकाएर नमस्कार गर्छु। जति पनि यहाँ उपस्थिति हुनुभएको, ठाउँ ठाउँबाट आउनुभएको, पाल्नुभएको सर हजुर म्याम हजुर समस्त परमेश्वरको परिवारलाई फेरि पनि म शिर झुकाएर नमस्कार गर्छु र परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। र म चाहिँ म काभ्रे होइन, भुम्लु एक गाउँपालिका रिठे देउरालीबाट आएको हुँ होइन। त्यहाँको शाखाको परिवारको तर्फबाट पनि फेरि पनि समस्त परिवार र हाम्रो सर हजुर म्याम सम्पूर्णलाई शिर झुकाएर नमस्कार गर्छु। त्यहाँ चाहिँ कति भन्छ 76 सालमा 77 सालमा त्यहाँ हाम्रो परमेश्वरको होइन बिउ लगेर रोप्नु भएको थियो र मलाई यति गाह्रो भएको थियो त्यहाँनिर। अब कहीँ कतैबाट पनि नभएपछि म होइन धामी झाँक्री अब डक्टर जति ठाउँमा लाग्दाखेरि पनि मलाई निको नभएर म चाहिँ परमेश्वरको राज्यमा घुँडा टेक्न गएको थिएँ। मलाई चाहिँ एकदमै बिहान 2 चक्की बेलुका 2 चक्की निम्स खाएर हिँड्नु पर्थ्यो। धामी झाँक्री लाउँदाखेरि अब 2 दिन निको हुन्थ्यो, फेरि पनि त्यस्तै भइहाल्थ्यो। हस्पिटल जाँदाखेरि औषधि दिनुहुन्थ्यो, औषधिले काम गर्दैन थियो। मलाई परमेश्वरको राज्यमा घुँडा टेकेको दिनदेखि आजसम्म मलाई यो शरीरमा रोग, कस्तो रोग भने औँलाहरू चाहिँ सुन्निने होइन, जहाँसुकै सुन्निने, दुख्ने, हिँड्नै नहुने, कुँजो भएर बस्ने अवस्था त्यो नराम्रो तत्त्व आत्माले बनाएको थियो भने आज परमपिता परमेश्वरले मलाई आज यति अडाएर खडा गराएर देखाउनु भएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा परमेश्वर पिता मेरो घर परिवारमा पनि त्यस्तै भएको थियो, लाथालिङ्ग भएको थियो। आमा बुवा एकातिर हिँड्नुहुन्थ्यो होइन, मेरो घर परिवार एकातिर थियो। तर यो पनि परमेश्वर पिताले एकदमै एकजुट बनाएर राखिदिनु भयो। त्यसपछि फेरि मेरो बाबु बाहिर जाने क्रममा थियो। मेरो बाबुलाई पनि सबै साथीहरू जापान गइसक्यो, तर मेरो बाबुको पैसा फसेर बसेको थियो। कसरी मेरो बाबुलाई चेकअप गराउन जाँदाखेरि चाहिँ दोस्रोवाला आत्मा शैतानले टिबीको ट्याग लगाइदिएको थियो। अनि मेरो बाबु टेन्सन भएर, मम्मी मलाई टेन्सन भयो, मेरो साथीहरू त जापान गइसक्यो, मलाई टिबी देखाइदियो भनेर भन्दै फोन गर्नुभयो। बाबु तिमी टेन्सन लिनु पर्दैन, तिम्रो साथमा परमेश्वर पिता हुनुहुन्छ, को मान्छे हो र, भोलि म आउँछु, त्यसपछि सबै कुरा ठिक हुन्छ भनेर भने। अनि त्यसपछि म गौशालामा गएँ, बाबु पनि त्यहीँ भेट्यो होइन। अनि रिपोर्ट लिन पर्सि आउँछ मम्मी भनेर भन्दै थियो। केही टेन्सन लिनु पर्दैन बाबु भने। त्यो एउटा इन्जेक्सन लगाइदिएको रहेछ, इन्जेक्सन लगाएको ठाउँमा चाहिँ फोका उठेको रहेछ होइन, त्यसलाई चाहिँ टिबी भनेर चाहिँ डक्टरले लगाइदिएछ। मलाई त हजुरबुवाको टिबी सर मम्मी भनेर भन्नुभयो। होइन बाबु, तिमी त जन्मेको पनि थिएन, कसरी तिमीलाई टिबी सर्छ त? होइन, यो तिमीलाई एलर्जीको रिपोर्ट आउँछ, हाम्रो परमपिता परमेश्वर हाम्रो साथमा हुन्छ, तिमीलाई चाहिँ यो राम्रो भएको देख्न नसकेर यस्तो ट्याग लगाइदिएको बाबु भने। अनि बाटोमा हिँड्दा हिँड्दै बाबुलाई समातेर होइन मनमनै मागेर हिँडेँ पितालाई। जब जमल आयो अनि बाबु रुमतिर गयो, म फेरि घरतिर फर्केँ र अनि भोलिपल्ट फेरि बाबुले भन्यो, मम्मी यो घाउ निकै भएन, टेन्सन लिनु पर्दैन बाबु, तिमीलाई पिताले ठिक पारिसक्नुभयो भनेर भने। अनि 3 दिनको दिन रिपोर्ट आयो, मम्मी एलर्जीको रिपोर्ट आयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। दोस्रो वाला शैतानले यसरी खेलाएको थियो, यो ठाउँमा नपुगोस्, यसले गरी नखाओस् भनेर होइन, यो त हिले धापमै दबिएर बसोस् भनेर चाहिँ त्यसरी राखेको थियो। आज मेरो साथमा परमपिता परमेश्वर हुनुहुन्छ। उहाँले दोस्रो वाला शैतानको लागि त्यसले निहुराएको शिर त एकदम उच्च स्थानमा राखेर देखाउनु भयो। र आज मेरो छोरा त्यो ठाउँमा जापान पुगेर आज 2 वर्ष भइसक्यो होइन, एकदम सकुशल छ। परमेश्वरले एकदमै दाहिने बाहुले उठाएर उच्च स्थानमा राख्नु भएको छ। किनकि उसँगै गएको साथीहरू यता घरबाट पैसा खेप्नु परेको छ भने मेरो बाबुलाई त्यसरी पैसा खेप्नु परेको छैन, ऊ आफैले कमाएर पुऱ्याएको छ र घरमा पनि मेरो बाबुले पैसा पठाइदिनुहुन्छ। परमेश्वरको आशिष, परमेश्वरले स्वर्गीय आशिष यसरी वर्षाइदिनु भएको छ। पितालाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर पिता, मेरो अब त्यहाँनिर शाखाको पनि गवाही भन्छु होइन, म भर्खर भर्खरै जुटेको थिएँ। अनि त्यसपछि त्यहाँनिर यस्तो मान्छे आएको थियो, लौरो टेकेर भन्दा नि बोकेर ल्याउने अवस्थामा, भदौको बेलामा एउटा दाना मकै पनि नभएको अवस्थामा सुत्केरी अपरेसन गरेको त्यस्तो खालको बिरामी बोकेर ल्याउनु भएको थियो त्यहाँनिर। अनि आज त आयो, अर्को हप्ता आयो, पर्सि अर्को हप्ता आउँदा आउँदा त परमेश्वर यसरी अडाएर खडा गराएर देखाउनु भयो। आज ऊ मान्छे यसरी ठमठम हिँडेर त्यो महिमामा आउँछ कि होइन, मृत्युको मुखमै पुऱ्याइसकेको थियो, लतारिसकेको थियो। 1 महिनाको बच्चा थियो, त्यो बच्चालाई स्याहार्न पनि नसक्ने अवस्थामा श्रीमानलाई चाहिँ पाइल्स भएको, उसलाई चाहिँ त्यस्तो दोस्रोलाई शैतानले हात खुट्टै नचल्ने अवस्थामा एकै छिना छोप्ने, बच्चालाई निमोट्ने चिमोट्ने त्यस्तो गर्ने, त्यस्तो खालको मान्छे आज परमपिता परमेश्वरले अडारा खडा गराएर त्यहाँ छम छम नाच्ने योग्यता पनि बनाइदिनु भयो। पिता हजुरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर पिता, अर्को गवाही के छ भने होइन, यही गएको चैत महिनामा डेट दिएको थियो होइन, हाम्रै शाखामा संसारीको मान्छेले डेट दिएको थियो, त त मरिहाल्छस् भनेर, अब चैत महिना काटिदिनुहोस् भनेर चाहिँ डेट दिनुभएको थियो। तर उहाँले चाहिँ रुँदै कराउँदै होइन, आफ्नो आफन्तलाई अब म त बाँधिनँ अरे भनेर रुँदै कराउँदै फोन गर्नुभयो। उहाँको आफन्त बरु मैले पनि सुसमाचार सुनाएको थिएँ, तर उहाँले चाहिँ के गर्नुहुन्थ्यो, एउटा भजनको बुकलाई पनि निन्दा गर्नुहुन्थ्यो क्या, परमेश्वरको भजनको बुकलाई पनि निन्दा गर्नुहुन्थ्यो। त्यो बुक लिने मान्छे म भाटा नआऊ, मेरो घरमा नपस भनेर भन्नुहुन्थ्यो क्या। आज त्यस्तो गरेर मृत्युको मुखमा पुऱ्याइदियो, मृत्युको ट्याग लगाइदियो। त्यो नराम्रो तत्त्व आत्माले संसारीको मान्छेले त्यसरी लगाइदिइसकेपछि उहाँ परमेश्वरको राज्यमा आउनुभयो। परमेश्वरको राज्यमा आउँदा पनि यतै ढल्ने उतै ढल्ने त्यस्तो गरेर होइन, कस्तो कस्तो गरायो गरायो। तर किन हाम्रो पिता महान हुनुहुन्छ, दयालु हुन्छ होइन, हाम्रो पिताभन्दा ठुलो त को नै छ र? त्यो दोस्रोलाई शैतान भनेको पैतालाको धुलो हो होइन। उहाँलाई जुरुक्क उठाउनु भयो। आज वैशाखको पहिलो हप्ता उहाँले गवाई दिनुभएको थियो, जब म यो चैत महिना काट्छु अनि त्यसपछि म राज्यमा गएर गवाई दिन्छु भनेर भन्नुभएको थियो होइन। पितालाई धन्यवाद। वैशाखको पहिलो हप्ता उहाँले गवाई दिनुभयो। आज म बाँचेर मलाई परमेश्वरले यस्तो योग्यताको बनाइदिनु भयो, मलाई बाख्रा पालेर भैँसी पालेर खेती गरेर खाने शक्ति र सामर्थ्य दिनुभयो। दुनियाँ मानिसहरूको अगाडि संसारीको अगाडि अडारा खडा गराएर देखाइदिनु भयो। त पितालाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर पिता होइन, गवाई त कति छ कति छ, त्यस्तै गरेर छोप्ने काम्ने ढल्ने त्यस्तो मानिस त कति आयो आयो, तर संसारिकमा नभएको उपचार हाम्रो परमेश्वर पिताले दिनुभएको यो राज्यमा यति उपचार छ। पिता धन्यवाद। म त मेरो शरीरमा एक थोपा रगत र एक मुठी सास छौन्जेल म परमेश्वरको साथ छोड्नेवाला छैन र परमेश्वरको कामको लागि अगाडि बढिराख्नेछु भन्दै पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। हाम्रो आत्मिक आमा, आत्मिक बुवा, संसारकै के भन्छ अगुवा, वचनको खानी बुवा र आमालाई पनि सिनियर र सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष र अनुग्रह भन्न चाहन्छु। र जति पनि शाखाबाट आउनुहुने अगुवा लिडरजन सम्पूर्णमा एकै मुष्टमा सिनियर र सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष अनि अनुग्रह भन्न चाहन्छु। र मैले परमेश्वरलाई चिने मेरो श्रीमानद्वारा शुभको समाचार सुनाउनु भयो। मेरो आमाज्यू नौमाया गुरुङ।
मलाई ग्रहण चङ्गाई गरिदिनु हुने म्याम हजुर, उहाँहरू जहाँ जस्तो अवस्थामा भए पनि सधैँ सर्वदा परमेश्वर पिताको भरिपूर्ण आशिष अनि अनुग्रह भन्न चाहन्छु र शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र म गवाहीतर्फै जान चाहेँ। यसमा नि पितालाई धेरै धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। र एक वर्ष पछाडि म आज ड्यासमा उभिने योग्यको आज परमेश्वरले बनाउनु भएको छ। यसको लागि पनि मेरो मालिक परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। मेरो बाबुलाई एसएलसी दिने बेलामा एकदमै विषय लाग्छ, पढ्न सक्दैन, यसले दिन सक्दैन भन्ने एकदमै डरको आत्मा दुष्टवालाले ल्याएको थियो भने त्यो दुष्टको कामलाई परमेश्वरले हाट गरेर एकदमै राम्रो नम्बरमा पास गर्ने योग्यको परमेश्वरले बनाउनु भयो। त्यसमा पनि पितालाई धेरै धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। र आज अहिले 8मा मेरो छोरी एक्जाम दियो, अहिले 9मा पुग्यो, पास हुँदैन भन्दा एकदमै राम्रो नम्बर, एकदमै बी प्लसमा पास गराइदिनु भयो। यसमा पनि मेरो लागि ठुलो गवाही हो। पितालाई धेरै धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। परमेश्वरलाई नचिन्दाखेरि कतै कति हस्पिटल जानु पर्थ्यो, कति दबाई खानु पर्थ्यो, कति लामो झाँक्रीमा जानु पर्थ्यो। आज परमेश्वर भनेको 10-12 वर्षको अवधिमा मेरो घरमा द भन्नु परे होइन, यही सबैभन्दा आशिष मेरो लागि। परमेश्वर पितालाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। र एकदमै सुरुमा मैले परमेश्वर मेरो आमाज्यूले सुनाउनु भयो र मेरो श्रीमानमा कस्तो खालको समस्या थियो भने जब बिहान ड्युटी जाने समय हुँदाखेरि एकदमै आत्तिने, एकदमै भमिट आउने, त्यो समय बितिसके पछाडि जस्तोको तस्तै हुने, दुष्टको योजना त्यस्तो हुँदो रहेछ, कमाएर नखाओस्, दलदलमा पसोस् र समस्यामा बहोस् भनेर। तर परमेश्वरलाई जान अन्जानमा पुकार्दै गएँ त परमेश्वर पिताले आज भलो र चङ्गा बनाएर विदेश गएर पनि कमाएर यो खाने योग्यको बनाउनु भएको छ। यसको लागि नि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। र मेरो परिवारले पनि त्यतिखेर सबैले परमेश्वरलाई चिनेको थिएन। आज मेरो सासू पनि यहीँ आउनुभएको छ। मेरो सासूको जीवनमा पनि यस्तो रोग थियो कि शरीरको हरेक भाग चौट चौट गरेर पोल्ने, खानेकुरा घाँटीबाट गएन, एकदमै गाह्रो भएको भनेको थियो होइन। त्यो पनि परमेश्वरले हाट गराइदिनु भयो। र जो मलाई शुभको समाचार सुनाउनु भयो मेरो आमाज्यू नौमाया गुरुङ, उहाँको शरीरमा हस्पिटलमा गएर चेकअप गर्दाखेरि यो रोग हो भनेर कुनै पनि डक्टरले पत्ता लगाउन सकेन। तर उहाँलाई यति गाह्रो हुन्थ्यो, बिरामी मान्छे सुत्ने थियो, दिसा पिसाब लाएर उठाएर लानुपर्ने थियो। जब त्यो उठाएर लाने बेलामा उहाँको शरीरलाई छुनै नहुने, त्यो पिप हालेको भन्दा बढी भएछ, एकदमै दुखेछ भनेर एकदमै रुनुहुन्थ्यो होइन। त्यस्तो त्यस्तो अवस्थाबाट परमेश्वरले आज उठाएर स्वर्गको राज्यमा राख्नुभएको छ। यसको लागि नै म परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। र एकदमै म लिडर फुलबारी कोलपाठन शाखा 12बाट आएको होइन। यसमा नि पितालाई धेरै धन्यवाद। शाखामा पनि परमेश्वरले ठुलो ठुलो गवाही दिनुभएको छ। परिवारको गवाही भनिसकेँ, म शाखाको गवाहीतिर जान चाहेँ। यसमा नि पितालाई धेरै धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। एकजना सर हजुर भर्खरकै आउनुभएको थियो, 2 हप्ता मात्रै जुट्नुभयो। उहाँको जीवनमा पहिला कस्तो थियो अरे भने यो सबैमा भएको कुरा हुनसक्छ, किनभने हामी सबैको लागि गवाही हुन्छ भनेर मैले भन्दैछु। हजुरहरूले एकदमै नराम्रो चाहिँ नसोचिदिनु होला भन्न चाहन्छु। पितालाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। एकदमै गाडी चढेर जाँदाखेरि कतै यात्रा गर्दै गर्ने बेलामा एकदमै त्यो गाडीको ढोकाबाट राम्रो केटी आयो भने उसकै नजिक बसोस् भन्ने सोच आउने के, त्यो दुष्टलाई त्यस्तो ल्याइदिन्थ्यो अरे होइन। तब बुढाबुढीहरू आएर उसको नजिक बसेछ भने जुरुक्क त्यहाँबाट उठेर हिँडिहाल्ने, उसको बानी त्यस्तो थियो अरे क्या, दुष्टले त्यस्तोसम्म पुऱ्याएको थियो अरे। तर पछि महिमामा आउँदै गयो, जुड्दै गयो, उसले वचन बुझ्दै गइसके पछाडि यो त नराम्रो कुरा परमेश्वर, यसको भाग तपाईँले खाल्टोमा पर्छ भनेको छ, मृत्युमा पुग्छ भनेको छ, पिता मलाई यो सारा समस्याबाट दूर गराउनुहोस् भन्दै उहाँले परमेश्वरमा विश्वास गरेर माग्दै जानुभएछ। त आज परमेश्वर पिताले हरेकलाई कदर गर्ने योग्यको बनाउनु भएको छ होइन। त्यसमा पनि परमधनी परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। र एकदमै एकजना म्याम अहिले धन्दा धन्दै 1 महिना जति मात्रै हुनुभएको छ उहाँ जुटेको चाहिँ धादिङ घर भन्नुभएको थियो। जुट्नुभन्दा पहिला संसारिकमा हुँदाखेरि उहाँको जीवनमा चाहिँ प्यारालाइसिसको ट्याग राखिदिएको रहेछ होइन। उसको यताको भाग चल्दै नचल्ने, म अब कतै गए पनि उद्धार हुँदैन, सुधार हुँदैन, म के गर्ने होला भनेर एकदमै थाकेर हरेक ठाउँमा गएर तातो पानी गएर डुबाउने, भाले होइन, पोथी हरेक कुरो काटेर पूजा गर्दाखेरि पनि नभइसके पछाडि उहाँको आफन्तीले शुभको समाचार सुनाउनु भएछ। र त्यस पछाडि राज्यमा आज आएको एक हप्ता एक महिनामै उहाँलाई के ठिम ठिम हिँडेर महिमामा आउने योग्यको बनाउनु भएको छ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। र योभन्दा 3 महिना अगाडि मेरो ससुरा बुवाको पनि एकदमै घाँस काट्ने समयमा केराको त्यो डाँठ हुन्छ, त्यो घाँसको जुन पातको त्यो डाँठ हुन्छ त्यो काट्दै यता आउने बेलामा जो एकदमै आँखामा घोचिदिएको रहेछ होइन। संसारीमा भएको भए कति धन पोखिन्थ्यो, कति दुःख पाउँथ्यो। तर आज परमेश्वरको सत्य वचन पाएको र परमेश्वरले उहाँको अनुग्रहभित्र राखेको यो फाइदा परमेश्वरले गर्नुभएको छ। त हस्पिटल नै जानु नपरिकन चङ्गाइ र धैर्यता गर्ने आत्मा परमेश्वरले दिनुभयो त आज परमेश्वरले भलो र चङ्गा गरिदिनु भएको छ। यसमा पनि महान अनुकारी परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा र परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा। र एकदमै मेरो जीवनको गवाही र सबै शाखाको गवाही, सासु र बा, सासु आमा हरेकको गवाहीले हजुरहरू सबैलाई दबाई भइसक्यो भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दै हजुरहरू बिचबाट बिदा हुन चाहन्छु। आजको महिमा सञ्चालन गर्नुहुने म्याम हजुरमा सिनियर र सुसम्मान व्यक्त गर्दै परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँद्वारा।
महान अनुकारी परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु हाम्रा गुरु मसीह येशूको नाउँमा। हाम्रा अग्रज सर हजुर, म्याम हजुरलाई पनि आज नजिकैबाट सम्मान गर्न पाउँदा एकदम खुसी छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु हाम्रा गुरु मसीह येशूको नाउँमा। टाढाको दूरीलाई नजिक बनाइदिनु हुने हाम्रा शाखा काजीबरी शाखाका बाबा हजुर, भीम बाबा हजुर, उहाँको मनमती आमा हजुरलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। साथै टाढाको दूरीलाई के अरे होइन, यहाँ सबैजना उपस्थित रहनुहुने शाखा अगुवाहरू, लिडरजनहरू र परमेश्वरको पवित्र सन्तानहरूमा पनि म मनिका परिवारको तर्फबाट उच्च सम्मान भन्न चाहन्छु। आज फर्स्ट टाइम आज यो केन्द्रमा आएर गवाही भन्न पाउँदा म आफूलाई एकदम भाग्यमानी ठान्छु। ईश्वरको योजना होइन, परमेश्वर चिने त मैले मेरो बाबुको कारणले, मेरो कारणले त परमेश्वर पितालाई त्यतिखेर त्यति धेरै समस्या थिएन, तर पनि ईश्वरको योजना चुन्नुभयो। त्यतिखेर चुन्नु नभएको भए आज मेरो यो जीवन आज यहाँ हजुरहरूको माझ हुने थिएन। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु हाम्रा गुरु मसीह येशूको नाउँमा। र मेरो यो 3 महिना अगाडिको गवाही, माघको 1 गते मेरो एक्सिडेन्ट भएको थियो अमरसिंहमा। त्यो क्रममा चाहिँ बाटो काट्ने क्रममा मलाई स्कुटीले हानिदिएर मेरो यो दाहिनेपट्टिको यो फिला चाहिँ को चाहिँ हड्डी फुस्केर भित्र गएको थियो त्यो अवस्थामा। त त्यतिखेर मसित मेरो बाबु पनि हुनुहुन्थ्यो र गर्भमा सन्तान पनि हुनुहुन्थ्यो। त्यतिखेर ईश्वरको योजना मलाई जोगाउनु भयो, बाबुलाई पनि जोगाउनु भयो र गर्भको सन्तानलाई पनि जोगाउनु भयो। म घोप्टो लडेको भए त कस्तो हुन्थ्यो मलाई पनि थाहा छैन, त्यो ईश्वरै जान्नुहुन्छ होइन। तर यस्तो सिधा लडेको हुनाले गर्दाखेरि चाहिँ मेरो यहाँ अलिकति चोट अनि यस्तोमा अलिअलि मात्रै भएको थियो, अनि यस्तो यो दाहिनेपट्टि साइडको हड्डीभित्र पसेको थियो। अनि म त्यो एक्सिडेन्ट केस परेको हुनाले गर्दाखेरि चाहिँ मलाई गण्डकी हस्पिटलमा लानुभयो र त्यहाँ लग्दा नि अब किनकि गर्भमा सन्तान भएकोले गर्दाखेरि नर्मल व्यक्तिलाई जस्तो सबै कुरो त्यो एक्सरे भन्ने त ठुलो मेसिनले गर्ने रहेछ, मलाई फेरि त्यो गर्न रिस्क हुनको भएको कारणले झ्याप्पै गर्न मिलेन। अनि त्यसपछि डाक्टरले मलाई सोध्नुभयो अनि त्यहाँबाट यस्तो हुन्छ भन्नुभयो। अनि मैले पहिल्यै ईश्वरलाई आदर्श सम्मान होइन हक छुट्याएँ, ल जे हुन्छ ईश्वर हजुरकै योजना होइन, एक्सिडेन्ट हुँदा त हजुरले नोक्सान हुन दिनु भएन भने अब त झन् किन दिनुहुन्छ र भनेर मैले हक छुट्याएर ईश्वरलाई जिम्मा लाएर एक्सरे पनि गरेँ होइन। एक्सरे गर्दाखेरि थाहा भएन कि मेरो के भएको छ भनेर होइन, अनि हड्डी फुस्केको रहेछ। त्यसपछि 1-2 दिन त्यहाँ बस्यो। अनि त्यसपछि मलाई फेरि अर्कै हाड जोड्ने वार्डमा लानुभयो। त्यहाँ लगेपछि मलाई के गरिदिनु भयो त यो खुट्टामा छेडेर स्टिल हालिदिनु भयो। अनि यस्तो जर्किन जस्तो झुन्डाउने 10 लिटरको जर्किन झुन्डाइदिनु भयो। तर मलाई त्यो प्रेग्नेन्सीमा भएर होला सिधा परेर सुत्न एकदम गाह्रो भइरहेको थियो। ईश्वरको योजना है, मलाई त कस्तो मैले सर म्यामलाई सम्झिन्थेँ कि अनि वचनमा छ नि होइन, एउटा 12 वर्षसम्म रगत बग्ने स्त्रीले नि येशू मसीहको वस्त्र छुन मात्रै पाए पनि म ठिक हुन्छ भन्ने विश्वास होइन, त्यो वचन मैले सुनेको थियो। मलाई के हुन्थ्यो भने पिता यो समस्या केही पनि होइन, म सर म्यामको पासमा गएर मलाई म्यामलाई मात्रै छुन पाए पनि म त ठिक हुन्छु भन्ने मलाई एकदम त्यो मनमा आउँथ्यो कि है। यो पनि ईश्वरको योजना। अनि दिदी यहाँ महिमामा जुटिरहनुहुन्थ्यो, अनि साथी यही केन्द्रको लिडर हुनुहुँदो रहेछ। अनि म्यामको नम्बर दिदीले पाउनुभयो। अनि मैले म्यामद्वारा पनि चङ्गाइ लिएँ। अनि यस्तो म ठोकुलेकोले गर्दाखेरि पहिला पनि बाबु पाउँदा अपरेसन गरेको, मलाई यो अपरेसन गरेको घाउ एकदम दुख्थ्यो। जब म्यामको हातद्वारा फोन मार्फत मैले चङ्गाइ पाएँ। त्यो दुखाइ त ईश्वरले कता लगिदिनु भयो। यसमा पनि पितालाई धन्यवाद गर्छु हाम्रा गुरु मसीह येशूको नाउँमा। र गवाही भन्दा जाँदा त लामो हुन्छ, म सर्टकटमा भन्न चाहन्छु होइन। अनि डक्टरले भन्नुभएको थियो अपरेसन गर्नुपर्छ। अब अपरेसन गरिहाल्न पनि सम्भव थिएन, किनकि गर्भमा सन्तान भएकोले गर्दाखेरि उहाँले भन्नुभएको थियो पहिला हजुरको बच्चाको अपरेसन गरेर फालिदिने, त्यसपछि खुट्टाको अपरेसन गर्नु भन्नुभयो। अनि यदि मिल्छ भने मलाई बच्चा नै राखेर अपरेसन गरिदिनुहोस्, होइन भने म गर्दिनँ, पछि गर्छु भने, किनकि उहाँहरू त संसारिक हुनुहुन्छ होइन, मैले पो ईश्वरलाई चिनेको छु भने। अनि रोकिरहनु भयो। अनि त्यो केही समय चाहिँ जर्किन राखेरै तान्नुपर्छ भनिरहनु भयो। म त कतिखेर निस्केर मलाई दिदी मलाई घिसारेर हुन्छ कि झुन्डाएर हुन्छ कि कसरी हुन्छ, मलाई सर म्यामको पासमा लगिदेऊ भनेर मैले दिदीलाई भन्थेँ। अनि ईश्वरको योजना म त्यो 12 गते त मैले त्यहाँको दुईजना डक्टरले भन्नुभयो हजुरको यस्तो केस त टेकु हस्पिटलमा गर्नुहुन्छ, हजुर त्यहाँ जानुहोला भन्नुभयो। त्यो पनि ईश्वरको योजना, अब निस्किहाल्न त नदिनु होला, त्यस्तो अवस्था छ होइन। अनि त्यहाँबाट भन्नुभयो। अनि मैले हुन्छ हामी त अर्कै हस्पिटलमा जाने भनेर भने। त्यो दिन पनि एक्सरे गर्नुभएको थियो, दुईचोटि गरियो। त्यतिखेर चाहिँ ईश्वरमा नि मागेँ, चङ्गाइ पनि लिइरहेँ, वचन पनि म्यामको वचन जतिखेर नि सर म्यामको वचन लाएर म सुनिरहेको थिएँ। निदाउँदा नि त्यही वचन नलाइकन मलाई निन्द्रा लाग्दैन थियो। सुत्दा सुत्दा ज्यान पाटेर त्यो लाइनको बिस्तारामा सुत्नुपर्ने स्थिति भएको थियो। अनि ईश्वरको योजना, अनि त्यसो भनेर निस्केर म के गरेँ, मलाई घर लिएर जाऊ, त्यसपछि म महिमा जान्छु भनेर म हस्पिटल नि गएन होइन। 2 दिनसम्म लिडर म्याम हजुरहरू आएर चङ्गाइ गरिदिनु भयो, अन्य भाषा प्रार्थना सबै गर्नुभयो। म उठेर बस्न नसक्ने व्यक्ति नि उठेर बस्ने सक्ने योग्यको पिताले बनाउनु भयो। त्यसपछि शाखामा, काजीबारी शाखामा गएर एक हप्ता बसेँ। त्यहाँ बस्दा नि म यहाँ महिमा जुटिरहेँ, मङ्गलबार, सोमबार मङ्गलबार जुटिरहेँ। खुट्टा नि टेकेको थिएन यो दाहिने खुट्टा, म्यामको हातबाट चङ्गाइ लिए त नटेकेको खुट्टा नि टेकिन थाल्यो। त्यसपछि रड पनि निकालिदिनु भएको थिएन, किनकि अर्को हस्पिटलमा जाँदा फेरि झुन्डाउनु पर्छ भनेर त्यत्तिकै म रडै सुत्दो आएको थिएँ। कतिपय त गार्ड सरहरूले नि मलाई उचालेर बाहिरसम्म लगिदिनु भएको थियो, ट्याक्सीसम्म है। अनि आउँदै गर्दा फेरि सरको हातबाट सोमबार चङ्गाइ लिएँ, स्वर्गदूत खटाएर फेरि अरू हस्पिटलमा त्यो रिपोर्टहरू देखायो भने फेरि अपरेसनै गर्नुपर्छ भनेर मेरो आफन्तले पनि धेरै उ गर्नुभएको थियो। ईश्वरको योजना पिता, म त हजुरलाई सुम्पेछु, मरे पनि हजुरसितै, बाँचे पनि हजुरसितै, जे गर्नुहुन्छ गर्नु भनेको थिएँ। जसरी जिम्मा लगाएको थिएँ ईश्वरले त्यसरी नै मेरो जीवनमा कार्य गर्नुभयो। सरको हातबाट चङ्गाइ लिएर गएको थियो त त्यो रड झिक्ने बेला भइभएको थियो कि है, खिया लगाइरहेको थियो। सरको हातबाट चङ्गाइ लिएर गएपछि त्यो दिनमै मैले सोमबारको दिनै रड झिक्ने योग्य पनि पिताले बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु हाम्रा गुरु मसीह येशूको नाउँमा। त संसारको डक्टरले भन्नुभएको थियो अपरेसन नगर्दाखेरि बिस्तारै बसेर सन्तान जन्माउनु भन्नुभएको थियो। तर म हिँडडुल गरेको त अहिलेदेखि होइन, धेरै भइसक्यो। मैले अहिले बिना बैसाखी टेकी हिँड्न लागेको पनि 1.5 महिनै भइसक्यो होला होइन। त्यस्तो त्यो बिस्तारा पनि मैले युज गर्न परेको छैन। परमेश्वरले मेरो जीवनमा यति महान कार्य गरेर दिनुभएको छ, यसमा पनि धन्यवाद। र गर्भको सन्तानलाई पनि सुरक्षित राख्नुभएको छ। अहिले 8 महिना भइसक्यो होइन। त यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। र बाबुलाई पनि आफैले खाना बनाएर खुवाएर स्याहार सुसार गरेर हिँड्ने योग्यको पिताले बनाउनु भएको थियो। डक्टरले भन्थ्यो 2 सालसम्म बिस्तारैमा आराम गर्नु पर्थ्यो, तर मेरो पिताले त होइन, मेरो सन्तान छिटै हिँड्नुपर्छ हजुर भनेर पिताले छिटै उ गर्नुभयो। यसको लागि पितालाई अनगिन्ती धन्यवाद गर्छु। त बोल्दै जाँदा त्रुटिपूर्ण कतै भएको छ भने पिताले क्षमा दिइसक्नुभयो र हजुरहरूले क्षमा दिइसक्नुभयो भन्दै मेरो गवाईले हजुरहरूको जीवनलाई पनि फल आशिष दुवै मिलिसक्यो र हजुरहरूको गवाईले पनि फल आशिष मिलिसक्यो भन्दै ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद।
येशू गुरु येशू मसीहको नाउँमा हैन यति हजुरकै पासमा बसेर आज हैन वचन खाने यज्ञको पनि बनाउनु भएको छ। त्यसै गरी हैन सर हजुरलाई एकदम स्टेजमा निम्ताउन पनि चाहन्छु भन्दै ईश्वरलाई धन्यवाद गर्छु। सर हजुर आइसक्नु भएको छ। सर हजुरको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा। आज सोमबारको बसाइमा छौँ हामी। यो बसाइ निकै नै उत्कृष्ट हुने गरेको छ। विशेष गरेर आज हामी प्रमुख उपप्रमुख लिडरहरूको हाम्रो यो जमघट हो, यो हाम्रो भेला हो। हामी विभिन्न ठाउँबाट जम्मा भएका छौँ। किन आएका छौँ भन्दा केही लिनको निमित्त आएका छौँ। केही परमेश्वरका वचनहरू हामीले हृदयमा लान्छौँ, हृदयको पाटीमा हामीले परमेश्वरको वचनलाई, हुन त हामी परमेश्वर ईश्वर त पहिला पनि भनेका थियौँ, तर पहिलाको ईश्वर र आजको ईश्वरमा आकाश जमिनको फरक छ। हो, त्यही ईश्वर पहिचान आज हामीले पहिचानेका छौँ, हाम्रो ईश्वरलाई जानेका छौँ। तपाईँहरू सौभाग्यशाली हुनुहुन्छ। तपाईँहरूप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिरनिहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। मेरो परमेश्वर अनि हाम्रो परमेश्वर, मेरो भन्दा मेरो मात्र होला, हाम्रो भन्दा सबैको परमेश्वर महान हुनुहुन्छ, जसले आज हामीलाई यो पृथ्वीमा रहने अधिकार दिनुभएको छ। उहाँले जाति विभेद गर्नु भएन, उहाँले धार्मिक विभेद गर्नु भएन, नर भन्नु भएन, उहाँले नर भन्नु भएन, उहाँले नारी भन्नु भएन, उहाँले कालो भन्नु भएन, उहाँले गोरो भन्नु भएन, उहाँले होचो भन्नु भएन, उहाँले पुड्को भन्नु भएन, उहाँले लम्बु भन्नु भएन, उहाँले के भन्नुभयो त? सबैलाई एक समान व्यवहार गर्नुभयो। कसले? हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरले। त्यसैले एक समान बनाउनु भयो र भन्नुभयो नडरा, त डरका सन्तान होइनस्। हाम्रो परमेश्वर हामीले संसारमा पनि सुनेका थियौँ, नर्कको मालिक यमराज भनेर सुनेका थियौँ, तर स्वर्गको मालिक को भन्दाखेरि हामी कन्फ्युज थियौँ, हैन? नर्कको मालिक भनेर त सुनेका थियौँ, तर स्वर्गको मालिक भन्दा हामी कन्फ्युज थियौँ। तर आज हामी स्वर्गीय स्थानमा छौँ। अब हामी नाचेका छौँ, गाएका छौँ, आनन्दित भएका छौँ, हैन? एकअर्कालाई प्रेम गरेका छौँ, माया गरेका छौँ, ईश्वरको आराधना गरेका छौँ, ईश्वरको स्तुति गान गाएका छौँ, अनि ईश्वरको महिमाको निमित्तमा एकट्ठा भएका छौँ। त्यसैले उहाँले बोलाउनु भएको छ, मेरा सन्तानहरू एक हुनेछन्, मेरा सन्तानहरूले मलाई चिन्नेछन्, मेरा सन्तानहरूले मलाई जान्नेछन्, मेरा सन्तानहरूले मलाई पछ्याउनेछन्, मेरा सन्तानहरूले मेरा स्वरलाई चिन्नेछन्, मेरा स्वर सुन्नेछन् अनि मेरो पछि लाग्नेछन्। कसले भन्नुभयो? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। हामी कुन कुन समुदायमा थियौँ, हामी कुन कुन घरमा थियौँ, हामी कुन कुन धर्ममा थियौँ, त्यो हामीलाई केही सवाल छैन। हामीलाई आज आएर हामीलाई के थाहा भयो भन्दाखेरि हामी एउटै पिताका सन्तान रहेछौँ, नर र नारी रहेछौँ। हाम्रो पिताले हामीलाई यो पृथ्वीमा सबैलाई समान व्यवहार गर्नुभएको रहेछ। त्यो कुरा आज हामीलाई आज थाहा भयो कि कसले गर्नुभयो? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। यो अधिकार पहिलाका अगमवक्ताहरूलाई थिएन। पहिला त दासी हुनुहुन्थ्यो। म त तपाईँको दासी हुँ, तपाईँको दासीलाई दया गर्नुहोस्, म त पापी हुँ, मलाई पापबाट मोक्ष गर्नुहोस्, म पापी हुँ, म दासी हुँ भन्नुहुन्थ्यो। आज हामी त्यो भन्दैनौँ। हाम्रो परमेश्वरले के भन्नुभएको छ? तिमीहरू मेरा सन्तान हौ, तिमीहरू मेरा पवित्र सन्तान हौ। आज हामीलाई दासत्वमा राख्नु भएन, हामीलाई मजदुरको रूपमा राख्नु भएन, हामीलाई दासत्वमा राख्नु भएन, हामीलाई त के गर्नुभयो? स्वर्गको राजकुमार अनि राजकुमारीको रूपमा राख्नुभयो। कसले? हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरले। अनि हामी राजकुमार अनि राजकुमारी भएका छैनौँ भने त्यो हाम्रो आफ्नो आदतको कारणले भएका छैनौँ। कति मानव जीवनमा यति नराम्रो आदत लाग्छ नि, हैन? कति मेरो छिमेकीले उद्धार पायो, मैले उद्धार पाउन सकिनँ, रुनुहुन्छ अझै पनि, हैन? उसले मेरो भाइले त्यहीँ गएर उद्धार पायो, मैले पाउन सकिनँ भन्नुहुन्छ। हाम्रो आफ्नो आदतको कारणले पनि हामीले उद्धार परमेश्वरको सन्तान हुने अधिकार गुमाइरहेका छौँ।
हाम्रो आदत कस्तो हुनपर्ने हो? हाम्रो आदत, हिजोको आदतलाई हामीले पुराना कुराहरूलाई हामीलाई म भित्र जति नै सुकिलो मुकिलो सर्ट लगाए तापनि मैले बाहिर पुरानो कोट लगाएँ भने त्यो सुकिलो मुकिलो सर्टको अस्तित्व रहँदैन। म पहिला मेरो आदत त्यही पुरानो आदत छ भने मैले जति पनि मुख ओठे भक्ति गरे पनि मेरो आदतले मलाई परमेश्वरको राज्यमा मलाई प्रवेश गर्न पक्कै पनि मैले पाउँदिनँ, किनकि मैले मेरो आदतलाई पनि सही ठाउँमा राख्न पर्यो। हामीहरूको धेरै आदत परिसकेको छ। हामी कसैको कारणले अनि हाम्रो आदतको कारणले हामी ब्याक भएका छौँ, हाम्रो आदतको कारणले हामी पछाडि फर्किन परेको छ। अनि हाम्रो मुखले चाहिँ के गर्छ त भन्दा हामीले के गर्छ त फेरि ईश्वरलाई दोष दिन्छौँ हामी। मेरो लागि त ईश्वरै होइन रहेछ, मेरो लागि छैन रहेछ। म भित्र भएको आदत के त? अब कस्तो आदत रह्यो भने परमेश्वरलाई हामीले प्राप्त गर्न सक्दैनौँ। हामीलाई आदत परिसकेको छ, हामीलाई लत बसिसकेको छ, हाम्रो सोच बिग्रिसकेको छ। हिजोको दिनमा हामी किनकि तस्बिरको ईश्वरसँग हामी आनन्द भएका थियौँ। परमेश्वरले भन्नुभएको छ तस्बिर र चित्रमा म होइन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन। भेटिँदैन भनेको छौँ, सुनेका छौँ, मुखले पनि भनेका छौँ, तर हाम्रो लतहरू हाम्रो आदतहरू फेरि त्यहीँ छन्। हाम्रा आदतहरू हाम्रा लतहरू, हामीलाई समाजको डर लाग्छ, हामीलाई मरेपछिको डर लाग्छ, हामीलाई जिउँदो हुँदा डर लाग्दैन, हामीलाई मरेपछिको डर लाग्छ। मरेपछि कहाँ जान्छ, के गर्छ, कस्तो हुन्छ। हाम्रो आदतहरू, यी कुराहरू, धेरै आदतहरू हामीले हाम्रो आदतलाई परिवर्तन गर्न सकेनौँ भने हामीले मुख मात्र परिवर्तन गरेर परमेश्वरको महिमा हामी पाउन सक्दैनौँ। त्यसैले हामी सम्पूर्णले हाम्रा गलत आचरण, गलत विचार अनि गलत आदतहरू छ भने त्यसलाई हामीले परिवर्तन गर्नै पर्छ। कस्तो यस्तो लत लागेको हुन्छ नि मान्छेलाई, यस्तो लत लागेको हुन्छ नि, त्योबाट मान्छे टाढा हुनै सक्दैन, हुनै चाहँदैन मान्छे। तर परमेश्वर भन्नुहुन्छ पहिला तिमी पनि त साँच्ची नै योजनाको त बन। पहिला यो गिलासमा पानी भर्नु पनि पहिले यो गिलासको पानी खाली हुनुपर्छ, तब नै हामीले यो गिलासमा पानी भर्न सक्छौँ। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर के भन्नुहुन्छ भन्दा पहिला तिम्रो आदतहरू हैन, तिम्रो जुन आदत छ नि, के कसको के के छ त्यो थाहा छैन, तर सर्वशक्तिमान परमपिता परमेश्वरलाई थाहा छ अनि केवल तपाईँलाई थाहा छ। तपाईँले उद्धार पाउनु भएको छैन भने तपाईँको के कुरामा लत लागेको छ? अर्काको विरुद्ध बोल्ने लत लागेको छ कि होइन? पत्थरमा, यी ढुङ्गामा, माटोमा, ठुट्टामा, बुट्टामा ईश्वर खोज्ने लत आदत छ कि? अर्काको खुट्टा तान्ने लत छ कि? अर्कालाई धारे हात लाएर सराप्ने लत छ कि होइन? एकदमै मजाले पिउने लत छ कि? अनि गलत सोच विचारको लत छ कि? जुवा मात्रै खेल्ने लत छ कि? हरेक कुराको। एकजना सर आउनु भएको छैन, आउनु भएको छ भने पनि धन्यवाद। मैले ठ्याक्कै इङ्गित गरिनँ हजुरलाई। हजुरले भनेको कुराबाट मैले धेरै ठुलो शिक्षा लिएको छु र मैले यो कुरा यहाँ प्रस्तुत गर्न खोजेको छु। सर हजुर, मैले एउटा वचन सुनेको थिएँ सच्चा केन्द्र नेपालबाट, कहिले गरेँ त्यो मलाई थाहा छैन। यो जुवा खेल्ने उहाँको आदत भनेको केवल जुवा खेल्नुपर्ने, जोसुकै होस् जुवा, अत्याधिक जुवा खेल्नुपर्ने। यहाँबाट एउटा वचन भएको रहेछ, आजसम्म जुवा खेल्ने मान्छे कोही पनि उँभो लागेका छैनन्। किन उँभो लागेका छैनन् भन्दाखेरि जसले जुवा खेल्न आउनुहुन्छ नि, उहाँले आफ्नो बच्चाको, आफ्नो श्रीमतीको, आफ्नो फ्यामिलीको मुख मारेर त्यहाँ पैसा लिएर आएको हुन्छ। सबभन्दा पहिला त आफ्नो श्रीमतीको, आफ्नो बच्चाको, आफ्नो फ्यामिलीको मुख खान लगाएको घाँस काटेर जुवा खेल्न त्यहाँ आएको हुन्छ। कति कति हामीले सुनेका छौँ, मेरो त सुन चोरेर लिएर गएर बेचेर जुवा खेलेर बर्बाद भयो, मेरो त चामलको पोको यहाँ यति किलो चामल लिएर आएको थिएँ, त्यो बेचेर लगेर आज जुवा खेल्न बसेछन्, मेरो त यो चाहिँ यसो चाँदीको भाँडा राखेको थियो, त्यो बेचेर लिएर जुवा खेल्नु बसेछ, यता गरेछ उता गरेछ। के गर्नु त भयो भन्दाखेरि त्यो जुवा खेल्न बस्ने मानिसले के गर्नुहुन्छ त, आफ्नो फ्यामिलीको, आफ्नो परिवारको, आफ्नो श्रीमतीको, आफ्नो बच्चाको मुखको घाँस काटेर त्यहाँ लिएर आएर खेलिरहनुहुन्छ। यही विषयमा चाहिँ आजभन्दा धेरै पहिला वचन भएको रहेछ। सर, मैले एकदम गहिरेर सोचेँ त्यो विषयलाई।
म त्यस्तै नै थिएँ। मेरो श्रीमतीलाई अत्यन्तै कुट्थेँ मैले। एउटा माइतीबाट दिएको सानो माथि बाँकी रहेको एउटा सानो मुन्द्रा थियो, त्यो नदिएको कारणले मैले श्रीमतीको टाउको फुटाएको छु। जुन दिन मैले टाउको फुटाएँ त्यो दिन मैले त्यो रिङ पाएँ र त्यो लिएर गएर मैले बच्चालाई खुवाउने ठाउँमा मैले त्यो बेचेर जुवा खेल्न बसेको थिएँ। म कहिल्यै उँभो लागिनँ, मलाई कहिल्यै उँभो लागेन, मलाई त्यो कुराले मलाई कहिल्यै उँभो लाग्न दिएन। त्यसपछि सच्चाइ केन्द्र नेपालबाट त्यो वचन आजभन्दा धेरै वर्ष पहिला यो जुवा तिहारकै ताका मैले वचन गरेर रहेछु, कहाँ त्यो सुन्नुभएको रहेछ। त्यसपछि उहाँले सर हजुर जिन्दगीमा जुवा खेल्ने छैन भनेर म आएको छु। जिन्दगीमा मैले खेल्ने हो, साँच्चै नै जुवा खेल्ने मान्छे कहिले पनि उँभो लाग्दैन। मैले एक दिन जितेँ होला, तर 10 दिन मसँग हारेका रेकर्डहरू छन्। मैले एक दिन खुसी, मेरो खुसीको लागि मैले मेरो बच्चाको मुख मारेर आएको छु, मेरो खुसीको लागि मैले श्रीमतीको टाउको फुटाएर आएको छु। तर मलाई त्यति धेरै साथीभाइहरूले त यसरी नआइजे भनेर कसैले पनि भनेन, कसरी हुन्छ त आइजे भन्नुभयो। म कसरी हुन्छ त्यसरी म पैसा लिएर जान्थेँ, तर मलाई त्यसले कहिल्यै आनन्द मिलेन। आज मेरो फ्यामिली, मेरो परिवार, मेरो दाजुभाइ, मेरो इष्टमित्रलाई यही वचनको कारणले मेरो सन्तानको, मेरो बच्चाको मुख मार्ने काम चाहिँ मबाट हुँदैन सर भन्नुभएको थियो, होइन? त्यसैले मैले के भन्न चाहिरहेको छु भन्दाखेरि यो आदतहरूको कारणले परमेश्वरले हामीलाई के गर्नुभएको छ भने त एक्सेप्ट गर्नुभएको छ। जस्तै कि एक्सेप्ट गर्नलाई मतलब परमेश्वरको ढोका खोल्नलाई पनि मार्ग त सही चाहियो नि, पासपोर्ट त हुन पर्यो नि। जस्तै कि धेरैले मोबाइल चलाउनुहुन्छ, को कसले मोबाइल चलाउनुहुन्छ हात उठाउनु त? मैले त चलाउँछु, म्यामले चलाउनुहुन्न? ए चलाउनुहुन्छ, ईश्वरलाई धन्यवाद, धेरैले चलाउनु हुँदो रहेछ। अनि कसले पासपोर्ट नम्बर राख्नुहुन्छ? मैले पनि राख्छु। पासपोर्ट नम्बर कसले राख्नुहुन्छ? कसैले 4वटा राख्नुहुन्छ, कसैले 6वटा राख्नुहुन्छ हो। ल एकचोटि ट्राई गर्नु होला आज, होइन? 5वटा चाहिँ सही नम्बर हान्नु, एउटा चाहिँ मिस्टेक नम्बर हान्नु। त्यो खुलेछ भने मलाई भन्नु, त्यो खुलेछ भने मलाई भन्नु। 5वटा चाहिँ तपाईँले सही नम्बर हान्नुहोस्, होइन? 5वटा चाहिँ तपाईँले सही नम्बर 1 2 3 4 5, ल 6, 1 2 3 4 5 6, 6वटा तपाईँले पासपोर्ट नम्बर राख्नुभयो, 1 2 3 4 5 यो सही हान्नुहोस्, अनि 6 हान्ने ठाउँ 7 हानिदिनुहोस् त। तपाईँको मोबाइल खुलेछ भने मलाई भन्नुहोस्। एउटा मोबाइलमा त 5वटा सही लगाउँदा एउटा गलत हुँदा मोबाइल खुल्दैन भने परमेश्वरको राज्यमा ढोका खुल्ला? परमेश्वरको मन होइन, परमेश्वरको राज्यको ढोका खुल्ला त? हामी सानो कुरामा पनि मिस्टेक गल्ती भयौँ भने कसैले 6वटा राख्नुहुन्छ, कसैले 4वटा राख्नुहुन्छ, होइन? 3टा सही हालेर एउटा गलत हानिदियो भने पनि त्यो के हुन्छ? त्यो मोबाइल खुल्दैन, त्यो खुल्दैन। हामीले यहाँ मोबाइल हरायो भने हामीले कतिलाई लिन बोलाउँछौँ, अनि लिन बोलाइसकेपछि हामीले के गर्छौँ भने पासपोर्ट सोध्छौँ, ल तपाईँले हान्नुहोस् भनेर। यदि उहाँले त्यो पासपोर्ट हान्नु भएन भने तपाईँको मोबाइल हुँदैन भने हामी दिँदैनौँ क्या। त्यो पाउने कुरा उहाँको त हो नि त, तर उहाँले मिस्टेक हान्नुभयो क्या, बिर्सिनु भयो, अथवा बिर्सिनु भयो भने हामीलाई विश्वास हुँदैन तपाईँको हो भन्ने हुँदैन, हामी दिँदैनौँ। जसको हो भनिन्छ नि त्यसलाई स्वर्ग दिन्छ। त्यसैले परमेश्वरको राज्यमा आज हामी उहाँको अधिकार प्राप्त गर्नको लागि हामीले 5वटा चाहिँ सही गर्ने, एउटा चाहिँ गलत गऱ्यौँ भने 100% हाम्रो बाटो बन्द हुन सक्छ। त्यसैले आजैबाट हामीले सर्वशक्तिमान परमपिता परमेश्वर के भन्नुहुन्छ भने मेरा सन्तानहरू आफ्नो आदतका कारणले, आफ्नो लतका कारणले, आफ्नो विचारका कारणले, आफ्ना विवेकका कारणले मबाट टाढा भएका छन्। मैले त हरेकलाई उद्धार दिएको छु, मैले कसैलाई विभेद गरेको छैन। मैले यति विभेद गर्थेँ भने एउटा समुदायलाई, यो समुदायलाई रातो रगत, यो समुदायलाई हरियो रगत, त्यो समुदायलाई पहेँलो रगत, त्यो समुदायलाई निलो रगत गर्नुहुन्थ्यो होला नि त। नै, मैले सबैलाई एक समान, कसैलाई विभेद नगरिकन एउटै रगत दिएँ, एउटै जगत दिएँ। कसले भन्नुभयो? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। त्यसैले आज यो अधिकार कसले दिनुभएको छ भन्दाखेरि हाम्रो परमेश्वरले दिनुभएको छ। हो, आज मानिसहरू अझै पनि ईश्वरको राज्यमा आउनुभएको छ, अझै पनि सत्यताको खोजी गरिरहनु भयो। एबाउट ईश्वरभन्दा सत्य कोही हुँदै हुनुहुन्न। आज तपाईँहरूलाई परमेश्वरले एउटा बलियो प्रमाण, जस्तै इक्जाम्पल, यो औँलालाई तपाईँले यहाँनिर राखेर एकचोटि सास फेर्नुहोस् त, तपाईँको औँलामा फिल हुन्छ कि हुँदैन? एकचोटि यहाँ राखेर यसो सास फेर्नुहोस् त, के फिल हुन्छ तपाईँको? त नाकबाट मात्रै सास फेर्नुहोस् त, नाकलाई भन्दा पनि औँलालाई फिल हुन्छ, औँलालाई फिल हुन्छ। किनकि संसारमा हरेक मान्छेले भन्नुहुन्छ नि, हाम्रो त परमेश्वरको फोटो छ, ऊ ईश्वरको फोटो छ त्यहाँ, होइन नि, हाम्रो परमेश्वर हुनुहुन्छ नि त, हामीले त फिल गर्छौँ। मेरो नाकबाट सास आएको छ भन्ने फिल कसरी गर्छ भन्दाखेरि यो औँलाले फिल गर्छ। एकचोटि ट्राई गर्नु होला होइन, ठ्याक्कै फिल हुन्छ, अन्त जानै पर्दैन, तपाईँ आफैले मेरो नाकबाट सास आयो भन्ने कुरा यसमा फिल हुन्छ। हाम्रो परमेश्वर हुनुहुन्छ भन्ने कुरा हाम्रो हृदयमा फिल हुन्छ। काम यस्तो ढङ्गबाट गर्नुहुन्छ उहाँले, कसरी गर्नुहुन्छ होला भन्नुहुन्छ क्या? हजुरहरू आमा हुनुहुन्छ, धेरै आमा हुनुहुन्छ, त्यो आमालाई थाहा हुन्छ, त्यो बुवालाई भन्दा पनि आमालाई थाहा हुन्छ। सानो सानोमा मेरो त्यो बच्चाहरूलाई तपाईँहरूले कतिको गर्नुभएको छ, आमालाई चाहिँ यो 100% थाहा हुन्छ। अहिले ख्याल नगर्नुभएको भए अब हो त नि भन्नुहुन्छ। जब तपाईँका नानी अथवा तपाईँका बाबुको नि ओठ फुट्यो भने नि, ओठ चप्रक्क माथि र तल ओठ फुटेर सुक्न थाल्यो भने नि, त्यो नानीको त्यो बाबुको यो नाभिमा चाहिँ तेल लगाइन्छ। याद छै छैन कतिलाई? याद छ? को कोलाई याद छ? हात उठाउनु त। ईश्वरलाई करोड करोड धन्यवाद दिन। हेर्नुहोस् है, ओठ फुटेको छ यहाँ, तेल लगाइन्छ यहाँ, कसरी सम्भव भएको होला? अचम्म कुरा होइन ल भन्नुहोस् त। अनि भोलिपल्ट त्यो बाबुको ओठ राम्रो भएको हुन्छ, मुलायम भएको हुन्छ। कतिले गर्नुभएको छ? कतिले गर्नुभएको छ? तपाईँले गर्नुभएको छ? तपाईँले गर्नुभएको छ? ए, ईश्वरलाई करोड करोड धेरैले गर्नुभएको छ। हेर्नुहोस् है, काम कसरी प्रकट भएको छ। त्यो बाबुको त्यो आमाले बुझेकी हुन्छन् त्यो कुरा, कसले बाले भन्दा पनि आमाले बुझेको हुन्छ त्यो कुरा। मेरो बाबुको मेरो नानुको ओठ फुट्यो, ओठमा चिरा पर्न लाग्यो, अब मैले के गर्नुपर्छ, अथवा घिउ हुन्छ कि अथवा तोरीको तेल हुन्छ कि अथवा के लगाएर नाभिमा राखेर नाभिको वरिपरि लगाइदिएर मेरो बाबुले चाहिँ यहाँ लगाइदियो भने त्यसले अटोमेटिक के गर्छ त, ओठमा काम गर्न सुरुवात गर्छ र उनी भोलिपल्ट खुसी हुन्छ। एउटा नाभिमा तेल हाल्दा ओठमा काम हुन्छ भने, तेल हाल्दा ओठमा काम हुन्छ भने हाम्रो परमेश्वरको जय जयकार गर्दा हाम्रो जीवनमा किन काम हुँदैन? किन काम हुँदैन? 100% हुन्छ, 100% हुन्छ। बस विश्वास गर्नु पर्यो, विश्वास गर्नु पर्यो, विश्वास गर्नु पर्यो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले मेरो परमेश्वरलाई सधैँ मेरो सामुन्ने राखेको छु, मेरो हृदयमा राखेको छु। म ईश्वरबाट कहिले पनि टाढा भएको छैन, किनकि जब म टाढा भएको छु मेरो आदत र मेरो लतको कारणले म टाढा भएको छु। म अलिकति यता विश्वास गर्छु, त्योभन्दा धेरै अनि अर्कोपट्टि विश्वास गर्छु, किनकि मेरो लत छ, मेरो आदत छ, म त्यो बिर्सिन सक्दिनँ, किनकि मेरो बाबुबाजेले नि गरे, मेरो पिता पुर्खाले नि गरे, अब मैले पनि गर्नुपर्छ, त्यो चाहिँ मेरो आदत हो। सच्चाइ केन्द्र नेपालले चाहिँ महिमा गरेको छ, एकबाट दुईजना भएर चोक चोकमा गएर मेरो महिमा गर्न सक्छ भन्नुभएको छ, लुकेर त भन्नुभएको छैन। येशू मसीहलाई पनि त ए चुप लगाएर भन्दा म चुप लागेँ भने अब यो ढुङ्गा माटो ठुटामुटा नि बोल्नेछन् भनेर भन्नुभयो। हामी त अन्यलमा पऱ्यौँ, अहिले त हामी सबै तितर बितर भएका छौँ, हामीले यति दुःख पाएका छौँ, हामी येशू मसीहबाट उद्धार पायौँ, आज त्यही येशू मसीहको विरुद्धमा लाग्नुहुन्छ उहाँहरू। सर हामीलाई चाहिँ सच्चाइ केन्द्र नेपालको ब्यानर चाहिएको छ, सच्चाइ केन्द्र नेपाल चाहिएको छ। म यो सच्चाइ केन्द्र युट्युब च्यानल मार्फत म के भन्छु भने हजुरहरूलाई, जो पनि लुकेर गर्नुभएको छ, घरभित्र लुकेर गर्नु, उहाँहरूको स्वार्थ पूर्ति के स्वार्थ छ त्यो स्वार्थमा उहाँको स्वार्थ पुरा गर्न नलाग्नुहोस्। तपाईँले परमेश्वरको काम गर्ने हो। तपाईँहरूले निडर भएर एक्लै हुनुहुन्छ भने पनि परमेश्वरको काम गर्नुहोस्, किनकि लागिरहेको सूर्यले कहिले म एक्लै भन्दैन। अहिले हेर्नु त बादलले टमक्क ढाकेको छ, तर यो बादल ढाकिसक्यो, यो बादल फाटिसकेपछि सूर्यले सूर्यको किरण पृथ्वीसम्म आइपुगेको हुन्छ। एकछिन बादल ढाकेको होला। उहाँलाई तपाईँलाई लुकेर गर्नुपर्छ, लुक्नुहोस्, मेरो नाम नलिनुहोस्, तपाईँ आफआफ्नो सुरु गर्नु, त्यो गैर जिम्मेवारी भयो। यस्ता गैर जिम्मेवारी मानिसहरूसँग, यस्ता गैर जिम्मेवारी काम गर्ने मान्छेसँग एक दिन कानुनी फन्दामा परिन्छ, गर्न हुँदैन। यदि तपाईँहरू त्यसरी लुकेर गर्नुभएको छ भने, यदि तपाईँलाई डरका साथ गर्नुभएको छ भने, लुकेर गर्नुभएको छ भने तपाईँहरूको लागि 24 घन्टा यो सच्चाइ केन्द्र नेपालको ढोका खुल्ला छ। 24 घन्टा तपाईँहरूको लागि यो सच्चाइ केन्द्र नेपालको ढोका छ। हामी त हाम्रो सिद्धान्त छ, लक्ष्य छ, उद्देश्य छ, एक ईश्वरलाई जान्नु छ, एक ईश्वरलाई मान्नु छ। हामीलाई बिचबिचमा बसेर कसैसँग खेल्नु छैन, हामीले कसैको स्वार्थ पुरा गर्नु छैन। हामी हरेक निरोगीहरू, हरेक दलदलमा फँसेकाहरू, हरेक अन्धकारमा बसेकाहरूलाई हामीले सत्मार्ग देखाउनु छ। सच्चाइ केन्द्र नेपालको उद्देश्य त्यो छ। त्यसैले तपाईँहरू, हाम्रो परमेश्वरले भन्नुभएको छ नडरा, फेरि तपाईँहरू चप्पल धरी भित्र लुकाएर के गर्नुभएको एकचोटि कल्पना गर्नुहोस् त, अलिकति सोच्नुहोस् त। एकचोटि भित्रबाट परमेश्वरसँग, हाम्रो परमेश्वरले त भन्नुभएको छ नडरा, तपाईँ डराएर बस्नु भएको छ, के को लागि डराउनु भएको छ भन्नुहोस् त? तपाईँले कुन चाहिँ जघन्य अपराध गरेको र तपाईँ लुकेर गर्नुपर्ने? कसैलाई मारौँ, कसैको हत्या गरौँ, कसैको हिंसा गरौँ, बम बनाऊँ, देशद्रोहीको विरुद्धमा काम गरौँ भनेको हो र तपाईँ चप्पल धरी लुकाएर परमेश्वरको महिमा गर्नुपर्छ? तपाईँ खुलेर गर्नुहोस्, तपाईँको साथमा सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। यदि तपाईँलाई त्यस्तो डर छ भने, तपाईँ डर मान्नुहुन्छ भने ईश्वरको मान्नुहोस्, तर कुनै मनुष्यको डर मानेर परमेश्वरको महिमालाई निन्दा हुने काम नगर्नुहोस्, किनकि नत्र भने आउनुहोस्, तपाईँहरूको डर भगाउने काम सच्चाइ केन्द्र नेपालले गर्छ। सच्चाइ केन्द्र नेपाललाई लाग्ने आरोप एउटै छ, त्यहाँ त जहिले पनि विरोध हुन्छ, त्यहाँ विरोधका कुरा आउँछ। हो, हामीलाई विरोध आउँछ, नआउने होइन। हाम्रो एउटा शाखामा कसैले विरुद्ध, हाम्रो एउटा शाखामा कसैले हाम्रो शाखा सञ्चालन गरेर बस्ने मानिसहरूलाई गलत आक्षेप र गलत लालछना लगायो भने किन लगाइस् भनेर हामी जान्छौँ, तर लुक्दै त हिँड्दैनौँ हामी। हामी लुक्दै चाहिँ हिँड्दैनौँ। कुनै प्रशासनले हाम्रो सच्चाइ शाखा सञ्चालन गरेको बस्नेहरूलाई कुनै प्रशासनले गलत लालछना लगाएर प्रशासनमा उभ्याउने काम गर्छ भने हामी उभिन्छौँ त्यो ठाउँमा। अनि हामी बोल्न पर्छ, हामी बोलेपछि विरुद्ध हुन्छ, हामी त बोल्छौँ। अनि तपाईँहरू चाहिँ नजान्नुहोस्, नबुझ्नुहोस्, ल तपाईँ मिलाउनुहोस्, त्यो चाहिँ भन्दैनौँ हामी। हामी सच्चाइ केन्द्र नेपालले के चाहिँ गर्छ भने हाम्रो सब जहाँ कुनै पनि ठाउँमा देशदेखि विदेश, विदेशमा मेरो पहुँच नपुग्ला होइन, अथवा पुग्ला, ईश्वरको त पुग्छ, मेरो नपुगेन ईश्वरको त पुग्छ होइन। नेपालको कुनै पनि कुनामा सच्चाइ केन्द्र नेपाललाई प्रशासनले अथवा कुनै पनि प्रशासनले दुःख दिने काम गरेको छ भने तपाईँ एक्लै हुनुहुन्न, सिङ्गो सच्चाइ परिवार तपाईँसँग हुनुहुन्छ। हामी बोल्छौँ, नडराउनुहोस्, आउनुहोस्। हाम्रो सच्चाइ केन्द्र नेपालमा को शाखामा कुनै पनि शाखामा समस्या नआएका आएका छन्। हामी जस्ताको तस्तै हाम्रो शाखाले गल्ती गरेको छ भने हाम्रो शाखालाई हाम्रो कारवाही गर्ने यो हाम्रो विधानले पनि हामीलाई सुनिश्चित गरेको छ, यो देशको संविधानले पनि सुनिश्चित गरेको छ। गल्ती गर्न त पाइएन नि त। अनि हामी चाहिँ के गर्छौँ त, त्यो ठाउँमा के हो कसो भनेर हामी के गर्छौँ त, सोध्छौँ, बुझ्छौँ। हाम्रो मान्छेले गल्ती गरेको भने हामी कारवाहीको दायरामा ल्याउँछौँ, गरेको होइन भने उहाँलाई यो कुरा गलत हो भन्छौँ। अनि त्यसपछि हामीलाई विरुद्धमा बोल्ने स्वाभाविक हो। अनि हामी चाहिँ के चाहिँ गर्दैनौँ भन्दाखेरि एक ठाउँ विरोध आयो भने मुखसुख लुकाएर पुरो भागिहाल्ने, त्यो चाहिँ हामी गर्दैनौँ। अनि त्यस्तो भएपछि विरुद्ध कहाँबाट आउँछ? अनि त्यसपछि विरुद्धमा को बोल्छ? हामी त्यस्तो चाहिँ गर्दैनौँ। हामीले यो देशको नागरिक हौँ, यो देशमा बसेर हामीले गलत गरेका छैनौँ, हामीले एउटै काम गरेका छौँ। हरेक हाँस्न पाउनुपर्छ, हरेक बाँच्न पाउनुपर्छ, हरेकले सत्यताको परमेश्वरलाई चिन्न पाउनुपर्छ। कुनै पनि सम्बन्धित निकायले सच्चाइ परिवारमाथि हात हाल्ने काम नगर्नु हुन पनि अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। एउटा न एउटा, एउटा न एउटा, एउटा न एउटा निक्लिराख्ने, एउटा न एउटा, एउटा न एउटा, एउटा निक्लिराख्ने परमेश्वरसँग मागौँ हामी सबैले। तिनले पनि सबैले ईश्वरलाई जानुन्, ईश्वरलाई चिनुन्, ईश्वरलाई मानुन्। हामी सबैको कामना यो हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा, किनकि म आनन्दित छु। म आज किन आनन्दित छु भन्दा मैले चिनेको र मैले जानेको र मैले आस्था गरेको परमेश्वर मेरो शाश्वत सत्य परमेश्वर हुनुहुन्छ। त्यस कारणले म आनन्दित छु। त्यस कारणले हामी आनन्दित छौँ। त्यस कारणले म आनन्दित छु। त्यस कारणले हामी सबै आनन्दित छौँ, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। मेरा सन्तानहरू आनन्दित रहनेछन्, मेरा सन्तानहरू निडरका हुनेछन्, मेरा सन्तानहरू शक्तिशाली हुन्। हिजो हामीसँग प्र्याक्टिकल, धेरै प्र्याक्टिकल छ, धेरै प्र्याक्टिकल छ। हामीसँग के प्र्याक्टिकल छ भन्दाखेरि हिजो हामीलाई भूतात्माले धपाउँथ्यो, आज हामी भूतात्मालाई धपाउँछौँ के। प्र्याक्टिकल मैले फिल गर्छु। इक्जाम्पल मैले दिएँ नि, नाकनिर लर सास फेर्नुहोस् त, मैले टाढा जानै पर्दैन, तपाईँको नाकबाट सास आयो भन्ने कुरा तपाईँको नाकले बरु थाहा नपाउला, तर यसले थाहा पाउँछ क्या, यसले फिल भइसकेको हुन्छ क्या। मेरो परमेश्वर हुनुहुन्छ भन्ने कुरा मेरो हृदयले फिल गरेको छ, देखाउन कुरा होइन। मैले यो औँला देखाउन सक्छु, यो नाक नजिक लगेर तपाईँले देख्न सक्नुहुन्छ, तर त्यो फिल गराउने कुरा सास हुन्छ नि जुन, त्यसलाई तपाईँले आँखाले देख्न सक्नुहुन्न, तर फिल गरेको हुन्छ। नभए एकचोटि प्र्याक्टिकल गर्नुहोस्, एकजना हेर्न लगाउनुहोस्, तैँले के के देखिस्, हावा देखिस् कि देखिनस्, त्यहाँबाट नाकबाट निक्लेको सास देखिस् कि देखिनस् भन्नुहोस्, नै देख्नुहुन्न उहाँले। तर फिल कसले गरेको हुन्छ? मैले राखेँ, मैले फिल गरेको हुन्छ। हो, आज मैले परमेश्वरलाई माने, मैले परमेश्वरलाई फिल गरेको छु र मेरो परमेश्वर शाश्वत सत्य हुनुहुन्छ। त्यसैले मेरो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ, जातको हुनुहुन्न, धर्मको हुनुहुन्न होइन। किन उफ्रिनुहुन्छ बुरुक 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 बुरुक, ए तैँले बाइबल पढिस् रे, तैँले ऊ पढिस् रे, तैँले यो पढिस् रे, ए बाबा बाइबल नपढ भनेर लेखाएको छ, त्यो बाइबलमा कहाँ छ? मैले एकचोटि हेरेँ, किन यो मान्छेहरूले बाइबल पढे भनेका छन्, यो पढे भनेका छन्, यो बाइबल चाहिँ नपढ्नु भनेर चाहिँ लेखा चाहिँ कहाँ रहेछन्? मैले अहिलेसम्म एक पार्टमा पनि देखिनँ। हजुरहरूले देखा भए मलाई देखाइदिनु होला है हजुर, मैले चाहिँ देखिनँ। यदि कसैले यो बाइबल नपढ्नु, यो चाहिँ एक समुदायको मान्छेले मात्रै पढ्नु भनेर लेखा रहेछ भने त्यो मलाई देखाइदिनुहोस्, मैले चाहिँ देखिनँ। त्यही बाइबलमा पनि धर्मका कुराहरू छ भने पनि मलाई देखाइदिनुहोस्, धर्मको कुरा पनि मैले देखाएको छैन। यो धर्मले मात्रै यो पढ्ने भन्ने कुरो त्यहाँ पनि किटान गरेको मैले देखेको छैन। तर मानिसहरू उफ्रेका छन्, मेरो बाइबल, मेरो धर्म, मेरो जात, मेरो ऊ होइन नि। जबसम्म तपाईँ मेरो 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 भन्नुहुन्छ नि, तबसम्म तपाईँ अनभिज्ञ हुनुहुन्छ, तपाईँ संसारमा हुनुहुन्छ, तपाईँ स्वर्गीय स्थानमा हुनुहुन्न। तपाईँको संसारको आँखा खुलेको छ, आत्माको आँखा खोल्ने प्रयास गर्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड, किनकि मेरो मार्ग तय ईश्वरले गर्नुभएको छ, मेरो परमेश्वरले मेरो मार्ग तय गर्नुभएको छ। मेरो परमेश्वर भन्नुहुन्छ, तेरो मार्ग मैले सोझो तुल्याएको छु, तेरो मार्गलाई कसले हो बाङ्गो टिङ्गो गर्न खोज्ने, तेरो मार्गलाई मैले सोझो तुल्याएको छु मेरा सन्तान, त सोझो मार्गमा हिँड्नेछस्, अब दुःख पाउने छैनस्। मेरो परमेश्वरले भन्नुहुन्छ भने को हो फेरि त्यो मार्गमा नहिँड भन्ने? मैले धेरै सुनेको छु, म गएको त सच्चाइमै हो, अहिले चाहिँ यहाँ आएर झन् उद्धार पाएँ। एकचोटि गएर सोध्नुहोस्, त्यहाँ पुगिसकेपछि फेरि बरु सच्चैमै जानु पाए हुन्थ्यो, यहाँ त बहुत झन्झट झनेर रोएर तडपेर बसेको मैले थाहा पाएको छु। बरु यति कुरा त सच्चाइ ठिक रहेछ, सच्चाइले गरेको कुरा सही रहेछ, सच्चाइमा सत्यता भेटिन्छ। बरु यहाँ त के हो के हो, धर्मले बाँधेका छन्, के गरेका छन्, कसो गरेका छन्, डर देखाएका छन्। हामी त बाइबलमा जानुहोस् भन्दैनौँ, हामी त सिधा परमेश्वरसँग कनेक्ट हुनुहोस् भन्छौँ हामी। उस्तै भने चाहिँ एकचोटि म्यामले भन्नुभएको थियो नि, छोडेको बुढालाई कसैले पनि राम्रो भन्दैन भन्नुभएको थियो नि एकचोटि, याद छै छैन? त्यस्तै त्यो बाध्यताले बोल्नु परेको छ, सच्चाइ यस्तो, सच्चाइ उस्तो, सच्चाइ त्यस्तो, यहाँ यस्तो उस्तो। त्यो मनमा चाहिँ के छ भने सच्चाइ ठिक छ, कमसेकम सच्चाइमा स्वतन्त्र छ, कमसेकम सच्चाइभित्र आनन्द छ, सच्चाइमा प्रेम छ, सच्चाइमा शाश्वत सत्य परमेश्वरको आराधना गरेका छन्, त्यो थाहा छ उहाँहरूलाई। त्यसैले कोही पनि यस्ता कुराको पछाडि लर हामीले प्रत्येकचोटि मेरो मुख भएर परमेश्वर बोल्नुभएको छ कि खानामा विष घोल्ने मान्छेभन्दा कानामा विष घोल्ने मान्छे खतरनाक हुन्छन्। यस्ता मान्छेसँग मात्रै जोगिनु भयो भने पनि तपाईँले अनन्त जीवन पाउनुहुन्छ परमेश्वरबाट, अनन्त जीवन पाउनुहुन्छ तपाईँले परमेश्वरबाट। त्यसैले यस्ता भ्रममा नलाग्न, यस्ता भ्रमका जालमा नफस्न सम्पूर्ण म अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा जाँदा जाँदै यो रेकर्ड चाहिँ जस्ताको तस्तै हालिदिनु होला हाम्रो क्यामेरा पर्सनले। म फेरि पनि भन्छु तपाईँहरूलाई, यो समयमा लुकेर परमेश्वरको काम गर्दा चप्पलधरि लुकाएर, जुत्ताधरि लुकाएर, ढोका लाएर, ढोकामा पनि कपडा आवाज बाहिर जान्छ कि भनेर कपडाले थुनेर, होइन, डर अनि त्राससँग परमेश्वरको महिमा नगर्नुहोस्। यदि तपाईँमा त्यो डर त्राससँग परमेश्वरको महिमा गर्ने तपाईँमा हिम्मत छ, तपाईँमा तागत छ, यदि तपाईँले सत्यलाई पछ्याउनुहुन्छ, सत्यको पक्षमा लाग्नुहुन्छ भने, सत्यलाई अपनाउनुहुन्छ भने तपाईँ सच्चाइ केन्द्र नेपालसँग जोडिनुहोस्। तपाईँका लागि मार्ग प्रशस्त परमेश्वरले गर्नुहुन्छ, परमेश्वरले गर्नुहुन्छ। लुकेर नबस्नुहोस्। सिद्धान्तै छैन, उद्देश्य छैन, लक्ष्य छैन, उहाँहरूले थाहा पाइसक्नुभयो कहाँ जाने हो सर हामी। आज एउटा भनेको छ, भोलि अर्को भनेको छ, नमस्कार गर्यो नमस्कार गर्न हुँदैन भनेको छ, के भनेको छ, कसो भनेको छ, कहिले आमिन भन्न हुँदैन भनेको छ, कहिले के भनेको छ, हामी त आजित भइसक्यौँ सर भनेर भन्नुहुन्छ फोन गरेर। त्यसैले परमेश्वरको काम गर्नलाई आनन्दसँग गर्नुहोला। तपाईँको लागि यो सच्चाइ केन्द्र नेपालको ढोका 24 घन्टा खुल्ला रहेको जानकारी गराउँदै हामी अझ सहज ढङ्गबाट परमेश्वरको काम गरेर अगाडि बढाउने र बढ्नेछौँ भन्दै, हैन, सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस् पिता, ती शिरमाथि पीर कहिल्यै नपरोस् पिता, त्यो शिरमाथि सधैँ तपाईँको आशिष परिरहोस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने, एक कल फोनको लागि तपाईँ तडपिरहनु भएको छ भने, आफ्नो छोराको फोन आएको छैन, बुहारीको फोन आएको छैन, श्रीमानको फोन आएको छैन भने पिता आउने योग्य हजुरले बनाइसक्नुभयो भन्दै बाहिर बसेर जति पनि यो युट्युब च्यानल हेरेर बसिरहनु सम्पूर्णप्रति निडर भएर परमेश्वरको काम गर्न अनुरोध गर्दै हजुरहरूको त्यो दुई आँखाबाट रोग शोक दुःख कष्टका आँसु कहिल्यै नआओस् पिता, ती आँखामा आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
हैन, वचनकै को उपप्रमुख म्याम हजुरलाई पनि हैन एकदम स्टेजमा निम्ताउन चाहन्छु। ईश्वरलाई धन्यवाद गरेछु गुरु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकचोटि जोरदार तालीले जगतको महान मालिक पिताको लागि सम्मान गर्नुहोला। त्यसै गरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरूमा एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वरको योजना सोमबारको बसाइमा छौँ। परमेश्वर आफ्ना आत्मिक सन्तानहरूको लागि आत्माको वचन भएर हरेकलाई उत्साहित गराइरहनु भएको छ। त यसको लागि पनि सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरको योजना सोमबारको बसाइमा छौँ। ईश्वर पिता प्रत्यक्ष आफ्नो सन्तानहरूको लागि वचन भएर कुराकानी गरिरहनु भएको छ। वचन स्वर्गको कानुन, स्वर्गका नयाँ नयाँ कानुन ईश्वर पिताले प्रकट गरिरहनु भएको छ। स्वर्गका महिमा, स्वर्गका आशीर्वाद पिता आफै भएर दिइरहनु भएको छ। यो महान महिमा। अनि आज टाढा टाढाबाट पनि धेरैजनालाई देखेको छु मैले। परमेश्वरको योजना, परमेश्वरको इच्छा आजको लागि यही नै थियो। त यो महान महिमाको लागि परमात्मा हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकचोटि फेरि पनि जोरदार तालीले सम्मान गर्नुहोला। अलि परमेश्वरमा एकदमै विश्वास बढाएर अनि झुम्म पार्ने, वचन लिनमा अवरोध गर्ने सबै खराबी तत्त्वलाई ईश्वरले हटाइसक्नुभयो। हरेक वचनलाई, हरेक ईश्वरको आत्माबाट आएका शक्तिशाली वचनलाई प्र्याक्टिकल गर्ने योग्य ईश्वरले बनाइसक्नु भएको छ। प्र्याक्टिकल पनि ईश्वर पिता आफै भएर गराइरहनु भएको छ। परमेश्वर आत्मा हुनुहुन्छ, दुष्ट पनि आत्मा हो। दुष्टले पनि मान्छेद्वारा भएर काम गर्छ, मान्छेद्वारा भएर बोल्छ। उसले पनि वचनद्वारा काम गर्छ। पहिले वचन दिन्छ, वचन बोलेपछि अनि त्यही अनुसारको काम उसले देखाउँछ। परमात्मा पिता पनि पहिले वचन दिनुहुन्छ, वचनलाई आफ्नो खाना भोजन बनायौँ, वचनलाई बाटो बनायौँ, वचनलाई आधार बनायौँ भने वचनबाट चल्दा चल्दै स्वर्गका कामहरू ईश्वर पिता आफै भएर प्रत्यक्ष रूपमा पिताले प्रकट गरिरहनु भएको हुन्छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसैले भन्नुभएको छ, जीवन अनि मृत्यु तिम्रै मुखमा छ। जीवनवाला शब्द बोल्छौ, जीवन पाइसक्यौ। मृत्युवाला शब्द बोल्छौ, मृत्यु पाउँछौ। जे बोल्छौ त्यही हुन आउँछ। तिमीले जे चाहिएको छ त्यो पाएको बोल्छौ, त्यही हुन आइसकेको छ। सबसे ठुलो कानुन, सबसे ठुलो स्वर्गको कानुन परमेश्वरले मुखमा वचन राख्नुभएको छ। वचन तिम्रो हृदयमा छ, वचन तिम्रो मुखमा छ। तिम्रो लागि जीवनमा जो चाहियो त्यो पाइसके बोल, जे बोल्छौ त्यही प्रकट भइसकेको छ। बोल्नलाई पनि कहाँबाट बोल्ने होला, खोजेर ल्याउन पर्ने, सोची सोची ल्याउन पर्ने नै। परमेश्वरलाई जिम्मा दिन्छौँ। प्रत्येक कदमको लागि बोल्ने शब्द पनि ईश्वर आफै दिनुहुन्छ, चल्ने तरिका पनि सिकाउनुहुन्छ, विश्वास बढ्ने काम पनि गर्नुहुन्छ, विश्वास योग्यताको शब्द पनि पिता आफै बोल्नुहुन्छ। त्यसैले ईश्वरमा हरेक कुरा छ, परमेश्वर हर कुरा गर्न सामर्थ्य हुनुहुन्छ। त्यसैले हामीले डाइरेक्ट ईश्वरमा जुटाएको। कतिले भन्ने गर्नुहुन्छ बाइबलले पढेन, झुटो शिक्षा, बाइबल पढाएन। बुक रटाएर मात्रै ईश्वरको काम हुँदैन। ईश्वरको आत्माबाट सही शब्द बोल्छौँ, सही काम च्वाट च्वाट ईश्वरले प्रकट गरिहाल्नुहुन्छ। परमेश्वर आत्मा भएर काम गर्नुहुन्छ। हाम्रो गुरुलाई पनि झुटो हो भनेर विरोध गर्नुभएको थियो, त गुरु लागिरहनुभयो। आखिरीमा सबले गुरुलाई स्वीकार गर्नै पर्यो। गुरुले पनि कुनै शास्त्र खोलेर हैन, पुरै शास्त्र रटाएर, बाइबल रटाएर शिक्षा कहिले पनि दिनु भएन। कहिले डाँडामा जानुहुन्थ्यो, मुख खोल्नुहुन्थ्यो, ईश्वर बोल्नुहुन्थ्यो, च्वाट च्वाट काम प्रकट भइहाल्थ्यो। गुरुले बाइबल रटाएर, बाइबलमा फोकस गराएर परमेश्वरको महिमा गर्नु भएन। येशूले के गर्नुभयो? ईश्वरको आत्मासँग कनेक्सनमा रहनुभयो। कहिले खोलाको किनारमा जानुहुन्थ्यो, त्यहीँ भिड उपस्थित हुन्थ्यो, शास्त्र खोली खोली शिक्षा दिन लाग्नु भएन, मुख खोल्नुभयो, चाहिने शब्द ईश्वर बोल्नुभयो, चट चट काम प्रकट भइहाल्यो। बाइबल धेरै रटेका छौँ, प्र्याक्टिकल छैन, प्रभावशाली काम प्रकट हुँदैन। प्रभावशाली काम प्रकट हुनको लागि हाम्रो मन ईश्वरमा जोडिनुपर्छ, परमेश्वरमा फोकस हुनुपर्छ, परमात्मामा फोकस हुनुपर्छ।
बाइबल भनेको सीमित हो। येशूद्वारा यस्तो काम भयो, हिजोको गवाही। मोशाद्वारा यस्तो काम भयो, हिजोको गवाही। यहोशूद्वारा यस्तो काम भयो, दाउदद्वारा यस्तो काम भयो, यूहन्नाद्वारा यस्तो काम भयो, हिजोको गवाही थियो। तर परमेश्वर प्रत्यक्ष आज हजुर हाम्रै जीवनमा लाइभ गवाही दिनुभएको छ। अनि ईश्वरबाट, परमेश्वरबाट आएको गवाहीलाई चाहिँ विश्वासै छैन। डाक्टर किन बने त? यत्र यत्र हस्पिटल किन भए त? यत्र विद्वान मानिस किन भए त? विद्वान मानिस संसारको डाक्टरभन्दा पनि शक्तिशाली त ईश्वर हुनुहुन्छ। फेरि डाक्टरलाई विरोध गरेको होइन, कोही मानिसको विरोध गरेको होइन, बुद्धिजीवी मान्छेलाई पनि विरोध गरेको होइन। तर परमेश्वर भन्नुहुन्छ, बुद्धिमान कहाँ छ? शास्त्री कहाँ छौ? फरिसी कहाँ छौ? मेरो बुद्धिको अगाडि तिम्रो बुद्धि फेल भइसकेको छ। चतुर्याइको चतुर, बुद्धिमानको बुद्धिलाई मैले नष्ट पारिदिन्छु, त्यहाँभन्दा शक्तिशाली काम गर्छु। नीच भनेर, तुच्छ भनेर संसारले हेपेका, अपमान गरेका, रोगी भनेर इन्कार गरेका, गरिब भनेर हेपेका, तल्लो जात भनेर, तल्लो स्तर भनेर हेपेकाहरूलाई मैले चुन्छु अनि प्रभावशाली शक्तिशाली काम गर्छु। तब बुद्धिमानको बुद्धिहरू ठाउँको ठाउँ नष्ट पार्ने काम मैले गर्छु। हाम्रा गुरुले चङ्गाइ दिँदा बाइबल खोजी खोली खोली चङ्गाइ दिनु भएन। गुरुले फ्याट्ट शब्द बोल्नुभयो, जे बोल्नुभयो त्यही प्रकट ईश्वरले गरिहाल्नुभयो। जस्तो येशूले प्र्याक्टिकल गर्नुभयो त्यस्तै हामी प्र्याक्टिकल गर्छौँ। जस्तो गुरु चल्नुभयो, हाम्रो दाई चल्नुभयो, रोमी 10:9 अङ्गीकार गर्दा येशू मेरो प्रभु अर्थात् गुरु बोल्यौँ। बोलिसकेपछि एउटै परिवारको भयौँ, तब हाम्रो जेठो दाई हुनुहुन्छ, हाम्रो परिवारको हुनुहुन्छ। अब पहिला झुटो भनेर स्वीकार्नु भएन, मरेको 3 दिनमा जीवित भएर सामर्थ्य काम प्रकट भएपछि फेरि त्यही येशू मसीहलाई फेरि परमेश्वर मानिदिन लाग्नुभयो। येशू परमेश्वर नै। बाइबलमा यहाँ भनेको छ, यो भनेको छ, बाइबलमा त्यो भनेको छ नै। ईश्वरले यो भन्नुभएको छ, परमेश्वरले त्यो भन्नुभएको छ, ईश्वरले यो महिमा गर भन्नुभएको छ। हाम्रो परमात्मालाई धन्यवाद। सही तरिकाले चलेपछि त खोज्नु नपर्दो रहेछ। आजको दिनसम्म एकजना पनि हामीले खोजेर ल्याएको छैनौँ। ईश्वर आफैले ल्याउनु भएको छ, पिता आफैले ल्याउनु भएको छ। किनभने सुरुबाटै परमात्मालाई धन्यवाद। महिमा जब सुरु गऱ्यौँ, एकजना थियौँ, दुईजना थियौँ, तिनजना थियौँ, गर्दै गर्दै ईश्वर पिताले के गर्नुभयो? जोड्दै ल्याउनु भयो। ईश्वरले आफैले ल्याउनु भयो, चुनी चुनी ल्याउनु भयो, खोजेर ए झुटो भनी भनी अर्कालाई दोष लाई लाइकन राज्य बढाउनु पर्दो रहेछ त रहेनछ। मन राम्रो बनाएपछि ईश्वरको आत्माबाट चलेपछि त सम्हाल्नै नसक्ने त ईश्वरले ल्याउनु हुँदो रहेछ, परमेश्वरले प्रकट गर्नु हुँदो रहेछ, परमात्माले महिमा दिनु हुँदो रहेछ। सच्चाइ झुटो, यो झुटो, त्यो झुटो भनेर ए बाइबल रटाइ रटाइकन अनि एकजना फुत्रुक्क त्यो ब्रेन वास गरेर त्यो वचन पक्ड्न नसक्ने मान्छे एकजना के पुग्नु भएको थियो, के के नपाए जस्तो ए के के न मिडियाबाजी गरेर बाइबल के अरे बाइबल पढाइन, यो गरेन, झुटो। पढ्न त हामीले नै जानेछौँ, अलिअलि पढाइ त हाम्रो पनि छ, पढ्न नजानेर नपढेको होइन। बाइबल पढेका छौँ, शास्त्र ग्रन्थहरू सबै अध्ययन गरेका छौँ, नजानेर नपढेको होइन कि आत्माबाट चल्यो भने बाइबलबाट चलेको भन्दा पनि प्रभावशाली काम हुन्छ। परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ, अझै महिमित काम गर्नुहुन्छ। पढ्नै नजानेको, लेख्नै नजानेको त होइन, तर ईश्वर परमात्माले पढ्न नजानेको द्वारा पनि पढ्न जानेको आत्मा दिएर पढे लेखेकालाई पनि फेल गराउने सामर्थ्य शक्तिको काम ईश्वरले प्रकट गर्नुभएको छ। परमात्माले महिमा दिनुभएको छ। हामीले पढ्नै नजानेर, पढ्नै नसकेर अनि बाइबल नपढाएको होइन, कति पनि मन सानो गर्नु पर्दैन, किनकि बाइबलमा ईश्वर होइन, ईश्वर यहाँ हुनुहुन्छ, तपाईँसँग हुनुहुन्छ। यहाँ हृदयमा खोज्नुहुन्छ पितालाई, असीमित पाउनुहुन्छ। बाइबलमा खोज्नुहुन्छ, सीमित पाउनुहुन्छ। कोही कुरा कहाँ छ, कोही कुरा कहाँ छ, होइन? त्यो हिजोको समयको इतिहास हो। ईश्वर परमात्मा आजै लाइभ प्रत्यक्ष परमेश्वरले विभेद गर्नुहुन्न, परमेश्वरले छुट्याउनुहुन्न, परमेश्वरले समान काम गर्नुहुन्छ। सानो बच्चादेखि दाँत फुक्लेको वृद्धसम्म पनि प्रत्यक्ष ईश्वरले काम गर्नुहुन्छ। जसरी मोसालाई हेर्नु, मोसाले पनि बाइबल रटाएर महिमा गर्नु भएन, यहोशूले पनि गर्नु भएन, दाउदले पनि गर्नु भएन, अगाडिका भविष्यवक्ताहरूले पनि बाइबल रटाएर कुनै शास्त्रमा फोकस गराउनु भएन। पानी बनाउने ईश्वर परमात्माको वचनमा डुब्न सिकाउनु सबसे ठुलो ज्ञान हो। मूर्खको लागि मूर्खता हुन्छ, सत्यतामा चल्नेको लागि यो ईश्वरको शक्ति हो, ईश्वरको सामर्थ्य हो, ईश्वरको योग्यता हो, ईश्वरको महिमा हो, परमेश्वरको धार्मिकता हो। जसरी गुरुले पनि आत्माबाट चल्नुभयो, शरीरमा परमेश्वरले काम प्रकट गर्नुभयो। मरेको 4 दिनको लाजरसलाई शब्द दिनुभयो, बाइबल पढेर के बोल्ने, कुन पदमा के छ हेर्नु पर्यो भनेर बाइबल पल्टाएर गर्नु भएन येशूले काम। येशूले के गर्नुभयो? वचन बोल्नुभयो, कि त परमेश्वरको आत्मा भएर वचन बोल्नुभयो। कसको लागि त? लाजरसको लागि। लाजरस उठेर आइज भन्दा जुरुक्क उठेर आउने योग्य कसले गराउनु भयो? ईश्वरले गराउनु भयो, शरीरमा प्रकट गर्नुभयो। जस्तै हामी सबै शरीर होइनौँ, हामी आत्मा हौँ। शरीर भनेको वस्त्र हो, यो कति बेला फाट्छ थाहा छैन, एकछिनपछि फाट्न नि सक्छ, केही समयपछि फाट्न नि सक्छ, तर यो आत्मा कहिले फाट्दैन, ईश्वरको आत्मा कहिले फाट्दैन। त्यो बाइबल फाट्न सक्छ, विरोध गरेको होइन, पढ्नु, अध्ययन गर्नु, जान्नु, बुझ्नु राम्रो, तर फोकस चाहिँ बाइबलमा, यतिको यतिमा यो भनेको छ, त्यतिको त्यतिमा ज्ञानले घमण्ड उत्पन्न गराउँछ। यदि ईश्वरको आत्मा अनुसार चल्नुहुन्थ्यो भने विरोध गर्ने मन आउँथेन। त्यतिन्जेल अर्कोलाई दोषी लाउन्जेल बरु आफू निर्दोष गराउने ईश्वरमा जोडियो भने कति फाइदा होला, कति उन्नति होला, कति आशीर्वाद होला, कति चमत्कारी काम होला। प्रभावशाली काम त ईश्वरको छैन उहाँहरूको जीवनमा, किनकि ईश्वरसँग जोडिनु भएको छैन, बाइबलसँग जोडिनु भएको छ, शास्त्रसँग जोडिनु भएको छ। परमेश्वरलाई धन्यवाद। परमेश्वर त आत्माबाट काम गर्नुहुन्छ। एकजना के जान्नु भएको थियो, के न जस्तो गर्नुहुन्छ, सच्चाइमा त हेर्नुहोस्, यहाँ आएर उद्धार पाउनु भएको छ। जति पनि हुनुहुन्छ सबै, एकजना तपाईँहरूलाई त के के न लाग्यो, तर सच्चाइमा त कति आउनु भएको छ, आउनु भएको छ, यहाँ त हजारौँ हुनुहुन्छ। हामीलाई त्यो मिडियाबाजी गर्नु जरुरत पनि छैन, किनकि हामी मानिसलाई नै हामी ईश्वरलाई देखाएर महिमा गर्छौँ, परमेश्वरको आत्मा भएर महिमा गर्छौँ, ईश्वरको आत्मा भएर चल्छौँ। यदि ईश्वरको आत्मा भएर चल्नुहुन्थ्यो भने तपाईँले विरोध गर्नुहुन्थेन। त्यो विरोध गर्ने समय त बरु ईश्वरको निष्खोट र पवित्र आत्माबाट चल्नुहुन्थ्यो भने तपाईँले अरूलाई उठाउने काम गर्नुहुन्थ्यो, गिराउने काम गर्नुहुन्थेन। त्यसैले भन्नुभएको छ ईश्वरले, गिरेकाले गिराउँछ, जितेकाले जिताउँछ। आफै गिर्नु भएको छ, अरूलाई गिराएँ भन्नुभएको छ, आफ्नो असली सर्टिफिकेट प्रकट गर्नुभएको छ, देखाउनु भएको छ। फलानुले झुटो धर्म प्रचार गर्यो, उसले यो गर्यो त्यो गर्यो। सही बनाउने ईश्वर हुनुहुन्छ भने झुटो भन्ने को हौ र? सत्य काम प्रकट गर्ने ईश्वर हुनुहुन्छ भने गलत भन्ने को हौ र? दोष लाउने को हौ र? यदि यो बाटो मार्ग गलत हुन्थ्यो भने परमेश्वरको यस्तो प्रभावशाली काम प्रकट हुने नै थियो। भएर सच्चाइको बाटोबाट ईश्वरले सजिलैसँग सच्याएर बिग्रेका शरीरलाई, बिग्रेका मनलाई, बिग्रेका सोचलाई, बिग्रेका आनी बानीलाई, बिग्रेका मनस्थितिलाई सुधार्ने ईश्वरमा कनेक्सन गर्ने बाटो, सच्चाइको बाटो कसले खोलिदिनु भयो? हाम्रा गुरुले हाम्रो लागि परमेश्वरद्वारा डाइरेक्ट प्रकट गरिदिनु भयो। त्यसैले परमात्माको महिमा हर समय हामी सँगै छ, परमेश्वर सँगै हुनुहुन्छ, सँगै भएको प्रभावशाली काम पनि ईश्वरले प्रकट गर्नुभएको छ। सानो बच्चाले पनि येशू मसीहमा हट भनेपछि चट हुन्छ, हैन? परमेश्वरलाई धन्यवाद। आज बिहान मात्रै सुसम्पन्नताले बिहान उठ्ने बित्तिकै पेट दुख्यो भनिराखेकी थिइन्। अनि मामु मलाई पेट दुखेको छ, म खाना खान्न भन्दै थिइन्। परमेश्वरलाई धन्यवाद। ईश्वरको सन्तान भएर नि त्यसो भन्छन्, चङ्गाइ गर न ठिक भइहाल्छ नि भने। त्यस पछाडि आफैले चङ्गाइ गरिन्।
एकछिनपछि टन्न खाना खाइन्, ढुक्कले स्कुल जान सक्ने योग्य पनि ईश्वरले गराउनु भयो। सानो बच्चाद्वारा पनि कसको काम छ? ईश्वरको काम छ। किनकि ईश्वरले विभेद गर्नुहुन्न। तपाईँको धर्ममा त पढे लेखेका मात्रै अट्छन्, परमेश्वरमा त पढेका नपढेका अबोध अन्जान सबलाई जान्ने आत्मा दिएर जान्ने बनाइदिनुहुन्छ। कसले? परमेश्वरले। त्यसैले परमेश्वरको वचन मुखमा छ। कसले खोलापारी गरेर ल्याइदेला नभन, कसले आकाशमाथि गएर ल्याइदेला नभन। मेरो वचन तिम्रो मुखमा छ, तिम्रो हृदयमा छ। तिमी मसँग माग, तिमी मसँग खोज, तिमी मसँग आनन्द गर। तिम्रो लागि करोडौँ कामहरू प्रकट मैले गरिसकेको छु, परमेश्वरले भन्नुभएको छ। त्यसैले परमात्मा हजुरमा हरेक चिजहरू, हरेक उन्नतिहरू, हरेक महिमाहरू प्रकट गर्नुभएको छ, हजुरले राख्नुभएको छ। हाम्रो गुरुले पनि ईश्वरको वचनलाई प्र्याक्टिकल गर्नुभयो, वचनबाट बोल्नुभयो, वचनबाट जस्तै भिड चङ्गाइ लिन आउनुभयो। तब येशू मसीह के गर्नुभयो? पहाडमा जानुभयो। पहाडमा गएपछि चेलाहरू जानुभयो उहाँको पछि। चङ्गाइ लिन त भिड आउनुभयो, तर वचनको लागि को जानुभयो? चेला मात्रै जानुभयो। चङ्गाइ लिन भिड आउनुभयो, तर अन्तिमसम्म चल्ने को हुनुभयो त? चेला हुनुभयो। वचन लिने को हुनुभयो? चेला हुनुभयो। त्यस्तै त जब जानुभयो तब गुरुले के गर्नुभयो? मुख खोल्नुभयो। धन्य आत्मामा दीन हुनेहरू, स्वर्गको राज्य तिमीहरूकै हो। जो आत्मामा दीन छ, जो मनलाई दीन बनाउँछ, जो नम्र मन गर्छ, स्वर्गको राज्य नै तिम्रो हो, तिम्रो हिस्सामा छ, तिम्रो पोल्टामा छ, स्वर्ग नै तिम्रो लागि छ। सानोतिनो रोगसँग, सानोतिनो समस्यासँग डराउनै पर्दैन। रोग समस्या त पैताला मुनिको धुलो हो। जुनसुकै समस्या, चाहे आर्थिकको समस्या, चाहे मनको समस्या, चाहे परिवारको समस्या, चाहे सम्बन्धको समस्या, चाहे सोचको समस्या, चाहे भाषा बोलीका जो पनि समस्या छ, जब ईश्वरलाई धन्यवाद गरेर उहाँको वचनबाट चल्छौँ, सबै समस्या हट भनेपछि चट ईश्वरले बनाइसक्नु भएको हुन्छ। उहाँको आत्मा अनुसार डोर्याइएकाहरू ईश्वरका सन्तान हुन्। बाइबल पढेकाहरू ईश्वरका सन्तान, या कुनै शास्त्र रटाउनेवाला ईश्वरको सन्तान नै, ईश्वरकै आत्मा अनुसार चल्नेहरू नै परमेश्वरका सन्तान हुन्। आत्माद्वारा चल्नेहरू ईश्वरका सन्तान। आत्माद्वारा त जो पनि चल्न सक्नुभयो, सानो बच्चादेखि वृद्धसम्म सबैजना ईश्वरको आत्माबाट चल्न सक्नुहुन्छ। तब अन्जानलाई पनि जान्नेवाला ईश्वरले बनाइसक्नु भएको छ। किनकि पिताको बुद्धिलाई, पिताको ज्ञानलाई जब प्रयोग गर्छौँ, जब लिन्छौँ, जब आफूमाथि परमेश्वरको सामर्थ्यलाई प्र्याक्टिकल गर्छौँ, तब नभएका, एकदमै असम्भव भएका काम पनि सम्भव परमेश्वरले प्रकट गरेर दिइसक्नु भएको हुन्छ। त्यसैले भन्नुभएको छ, धन्य आत्मामा दीन हुनेहरू, स्वर्गको राज्य तिमीहरूको। धन्य तिमी शोक गर्नेहरू, तिमी हाँस्नेछौ। धन्य तिमी रुनेहरू, तिमी हाँस्नेछौ। रुँदै आउनु भएको छ नि, हाँस्दै जाने ईश्वरले बनाइसक्नुभयो। के कारणले रुनु भएको छ? आत्मा अनुसार चल्न नसकेर रुनु भएको छ? आत्माको चाल अनुसार चल्नलाई रुकावट भएर रुनु भएको छ भने पनि आत्माको चाल अनुसार ईश्वर आफैले चलाएर हाँस्ने योग्य पिताले बनाइसक्नुभयो। ईश्वरमा छोड्छौँ, आनन्द हुन्छ। जब मैले यो माइकलाई पक्रिराख्छु, मेरो हात दुख्छ, मलाई गाह्रो हुन्छ, मलाई दुःख हुन्छ। जब मैले यो माइकलाई राख्छु तब मेरो हातलाई आराम हुन्छ, आनन्द हुन्छ। त्यस्तै जब समस्यालाई पक्रिरहनुहुन्छ, दुःख हुन्छ, गाह्रो हुन्छ। जब समस्यालाई बिसाएर, समस्यालाई छोडेर ईश्वरका हल्का वचनलाई हृदयमा राख्नुहुन्छ, तब शान्ति तपाईँको मनमा ईश्वरले राज्य गर्ने योग्य बनाइसक्नु भएको हुन्छ। समस्यालाई बोकिरहनुहुन्छ, लिइरहनुहुन्छ, पछि लागिरहनुहुन्छ, समस्या हालतलाई आफूमाथि राख्नुहुन्छ त दुःखमा रहनुहुन्छ, त्यसले बोझ गराउँछ।
मेरो हात गलाउँछ, माइक लिइरहेपछि हात गलाउँछ, हात दुखाउँछ, दुःख हुन्छ, कष्ट हुन्छ। जब राख्यो तब आराम हुन्छ, आनन्द हुन्छ। त्यस्तै परमेश्वर भन्नुहुन्छ, तिम्रा जीवनका अशान्तिका भारीहरू, अशान्तिका बोझहरू मसँग बिसाइदेऊ। मैले हल्का गराउने वचनको भारी दिएको छु। हल्का भएर आनन्द गरेर बढ्दै जाऊ, तिमीसँग म छु, तिम्रो लागि म छु। परमेश्वरले भन्नुभएको छ, परमात्माको आत्मामा चल्दै जाँदा सुख छ। जसरी एकजना मानिसको दुईजना चेला हुनुहुन्थ्यो, दुईजना कामदार हुनुहुन्थ्यो। तब दुईजना कामदारमा रोज्न लगाउनु भयो, एक बोरा नुन अनि एक बोरा रुई कपास बोराभरि राख्नुभयो, बराबर राख्नुभयो। तब कुनलाई चाहिँ बोकेर जान्छौ? यो बोकेर ठुलो पहाड जसले पहाड चढ्न सक्छ, छिट्टो पुग्छ, उसले इनाम पाउँछ भनेर एउटा कपासको भारी, एउटा नुनको भारी राखिदिनु भयो, दुइटैलाई भारी दिनुभयो। दिइसकेपछि शरीर अनुसार चल्नेले चाहिँ छिट्टो छिट्टो हतारिएर रोजिहाल्नुभयो, कपासको भारी रोज्नुभयो। आत्मा अनुसार चल्ने कामदारले चाहिँ के गर्नुभयो? ईश्वरको आत्मा भएर चल्नेले चाहिँ के गर्नुभयो? नुनको भारीको आशा गर्नुभयो, नुनको भारी बोक्नुभयो। तब दुवैजना बाटो लाग्नुभयो। बाटो लाग्दै जाँदा पानीको घनघोर बर्सात भयो। जब पानी बर्स्यो, नुन पग्लिँदै गयो, नुन पग्लिँदै गयो, त्यो विलिन भयो, भारी पुरै हल्का भयो, सबै पग्लेर नष्ट भयो, हल्का भएर छिट्टो उहाँ चाहिँ के गर्नुभयो? पहाडमा, तोकेको पहाडमा पुग्नुभयो, उहाँले इनाम पाइहाल्नुभयो। जुन चेला एकदमै बाठो छु, म चलाक छु भनेर कपासको भारीलाई रोजेको थियो, उसको भारी चाहिँ जब पानी बर्सात भयो, झन् गरुङ्गो, झन् गरुङ्गो, झन् गरुङ्गो भएर त्यो बोकेर पहाड चढ्नै सक्नु भएन। जहाँको त्यहीँ उहाँ चाहिँ के हुनुभयो? त्यो भारी लिएर जान सक्ने हुनु भएन, उहाँले इनाम प्राप्त पनि गर्न सक्नु भएन। त्यस्तै त आज धर्मका व्यक्तिहरू रुईको भारी चलाख भनेर रुईको भारी बोक्नु भएको छ, चल्न सक्नु भएको छैन। हामी नुनको भारी बोकेका छौँ, एकछिन त भारी जस्तो छ, चल्दै गएपछि पानीको बर्सात भयो, त्यो भारी नष्ट भयो, त्यो बोझ नष्ट भयो, ईश्वरले हल्का गराउनु भयो। तब बोरा मात्रै लगेर आनन्दसँग फ्रेस भएर हल्का भएर आनन्द गरेर इनाम चाहिँ सच्चाइमा लाग्ने ईश्वरका पवित्र सन्तानले हल्का जिन्दगी प्राप्त गर्नुभएको छ, हल्का ईश्वरको तर्फबाट महिमा पाउनु भएको छ। उहाँहरू चाहिँ यतिको यतिमा यो छ, यतिको यतिमा यो छ, यतिको यतिमा यो छ, यतिको यतिमा यहाँ जाऊ, या त्यहाँ जाऊ, त्यो गर यो गर भन्दा भन्दै घमण्डले विनाश पुर्याएको छ। जसरी फलामलाई फलामको खियाले नै नष्ट पार्छ, त्यसै गरी उहाँहरू भित्रै भएको खियाले उहाँहरूलाई नष्ट पारेको छ, घमण्डले नष्ट पारेको छ, पत्तै छैन। ईश्वरले नयाँ तरिकाबाट चलाउन चाहनुभएको छ। परमेश्वरले आत्मा अनुसार, आत्मा अनुसार त जो पनि चल्न सक्नुभयो। परमेश्वरले त्यसकारण सच्चाइको बाटो खोलिदिनु भएको छ। कसको लागि? कसको लागि त? हजुर, हाम्रो लागि, हैन? त्यसैले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। कसैले झुटो भन्नुभयो, चिन्ता नगर्नु। ईश्वरले तिमी मेरा पवित्र सन्तान हौ, तिमी निष्खोट छौ, तिमी पवित्र छौ, तिमी निर्दोष छौ, तिमी नडराऊ, तिमीसँग म छु, ईश्वरले भन्नुभएको छ। यतिमै काफी मन गर्नु, यतिमै बलियो मन गर्नु, यतिमै ढुक्क मन गर्नु, आत्तिनु पर्दैन। मान्छेले दोष लाउनु भयो, चिन्ता नगर्नु, आफै दोषी हुनुहुन्छ, त्यसैले अर्कालाई दोष लाउनुहुन्छ। निर्दोष मान्छेले त अरूलाई पनि निर्दोष देख्नुहुन्छ। त्यसैले परमात्मालाई धन्यवाद। येशू मसीहको नाउँमा परमेश्वरको द्वारा चल्दै जान्छौँ, पिताको आत्मा भएर बढ्दै जान्छौँ, परमेश्वरले सिकाउँदै जानुहुन्छ। परमात्मालाई धन्यवाद। कस्ता कस्ता सामर्थ्य काम येशूद्वारा गर्नुभयो। गुरुले भन्नुभएको छ, जसले मलाई विश्वास गर्छ उसले मैले गरेको काम गर्छ। त्यो मात्रै नै, त्यहाँभन्दा पनि अरू शक्तिशाली काम गर्छ।
अझै सामर्थ्य काम गर्छ। गुरुको समयमा फोनको चलन थिएन, एउटा पहाड चढ्न महिनौ लाग्थ्यो। आज कति सात समुद्र पारी पनि हामी कति छिट्टै पुग्न सक्छौँ। छिटो छिटो काम, प्रभावशाली काम आत्मा अनुसार चलेपछि प्रकट हुन्छ। त्यो दोष लाउने मान्छेको जीवनमा यति घटनाहरू छन्, यति रोग छन्, यति विपत्ति छन्, हेर्नुहोस्, यति कष्ट छ, यति दलदलमा हुनुहुन्छ। त्यो दोष लाउने मान्छे रोगी हो। अब रोगीलाई चङ्गाई त ईश्वरको सच्चाइमा मात्रै मिल्छ, धर्ममा मिल्दैन। बरु आउनुहोस्, चङ्गाई पाउनुहोस्, नराम्रा सोचलाई फालिदिनुहोस्, राम्रा वचनको भारी लिनुहोस्, आनन्द गर्नुहोस्। ईश्वरबाट जो प्राप्त छ त्यो पर्याप्त छ भन्दै धन्यवाद गर्छु पिता परमेश्वरको यिनै वचनद्वारा यहाँहरू सबैलाई, मलाई पनि आजको महिमालाई सञ्चालन गर्नुहुने म्याम हजुरलाई लगायत सबैलाई पिताको स्वर्गका शक्तिशाली महिमित आशीर्वादको वर्षात भइसक्यो भन्दै यहाँहरू सबैबाट ओझल पर्ने अनुमति माग्दछु। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा।